लोकसेवामा जाने बित्तिकै एउटा सेटल्ड माइन्डसेट हुन्छ भन्ने हामी सबैको सामान्य बुझाइ छ। तर के हामीले कोही व्यक्तिसँग भेटेका छौँ जसको 12 वर्षको अन्तरालमा चारवटा विभिन्न सेवा समूहमा बसेर काम गरेको अनुभव छ?
स्टार्टिङ चाहिँ मेरो 2070 साल पौष 14 गते परराष्ट्र सेवाको नासु, 73 सालमा प्रशासन सेवा, लेखा सम्बन्ध र लेखा अधिकृत। बिचमा अझ एकचोटि समायोजना नै परेर म प्रदेश सेवामा पनि गएको छु। प्रदेश सेवामा चाहिँ 7 तह, त्यसपछि तह वृद्धि भएर 8 तहसम्म कार्यरत थिएँ।
हजुर।
त्यसपछि 81 सालमा आएर 81 सालको असारमा न्याय सेवातर्फ चाहिँ उपसचिवमा 82 सालमा एकजना मागेको थियो खुल्ला तर्फबाट, सफल भए।
हजुर।
निजामती सेवा छोडेँ म र हाल म चाहिँ विद्युत प्राधिकरणमा 10औँ तहमा चाहिँ सहनिर्देशकको पदमा कार्यरत छु।
लोकसेवाभित्र प्रवेश गरिसकेपछि त मैले चेन्ज गर्न पाउँदिनँ कि आफ्नो करियर पाथहरू त्यहीँभित्र अड्किन्छु कि त्यहाँको माहौल नै त्यस्तो हुन्छ कि अथवा I will be institutionalize भन्ने उहाँहरूलाई लागेको हुनसक्छ।
हजुर हजुर।
Any message to someone about exploring लोकसेवा, सरकारी सेवा अरू संस्थानको जागिरहरू?
ब्युरोक्रेसी भनेको अल्टिमेटली त्यही हो नि, गभर्मेन्टको एउटा अर्गान हो जसले चाहिँ पब्लिकलाई सर्भिस डेलिभर गर्छ, पोलिसीलाई इम्प्लिमेन्ट गर्छ, होइन? अनि जब सरकारी सेवामा प्रवेश गरिसकेपछि भनौँ न, तपाईँमा त्यो खालको क्षमता, आफूमा त्यो खालको चाहिँ नलेज स्किल छ भने एउटै कुरामा बाँधिएरै बस्नुपर्छ भन्ने छैन।
नमस्ते, नाइस टक्सको नयाँ एपिसोडमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। सधैँजसो आजको यस एपिसोडमा पनि हामीहरूले सरकारी सेवाको एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्न जाँदैछौँ। आज भने हाम्रो यो एपिसोड एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। इन्ट्रेस्टिङ यस अर्थमा कि हामीले सुन्ने गरेको चाहिँ लोकसेवाको जर्नी एउटा भर्टिकल ग्रोथमा चलिरहेको हुन्छ। नासु, अधिकृत, उपसचिव, सहसचिव, सचिवको लेभलमा चलिरहेको हुन्छ भन्ने सुन्छौँ। अनि लोकसेवामा जाने बित्तिकै एउटा सेटल्ड माइन्डसेट हुन्छ भन्ने हामी सबैको सामान्य बुझाइ छ। तर के हामीले कोही व्यक्तिसँग भेटेका छौँ जसको 12 वर्षको अन्तरालमा चारवटा विभिन्न सेवा समूहमा बसेर काम गरेको अनुभव छ? यस्तो बिरलै व्यक्तिहरू हुन्छन् जसको चाहिँ यो एक्सप्लोर गर्नुपर्छ इभन सरकारी सेवामा भन्ने उहाँहरूको फिलिङ हुन्छ, इन्टेन्सन हुन्छ। त्यो कारणहरू विभिन्न हुन सक्छन् र त्यो कारणहरू आज हामीहरू बुझ्ने कोसिस पनि गर्नेछौँ। र सेटल्ड माइन्डसेट र एक्सप्लोर गर्नुपर्छ भन्ने माइन्डसेटको बिच भिन्नता के छ भन्ने विषयमा पनि आज हामीहरू छलफल गर्नेछौँ। यो छलफल गर्नको लागि आज हामीहरूको साथ हुनुहुन्छ हरिश्चन्द्र सिंह ठकुरी सर। उहाँले 12 वर्षको आफ्नो सरकारी सेवाको एक्सपिरियन्समा, उहाँको यो in the span of 12 years of his experience in government service चारवटा विभिन्न सेवा समूहमा रहेर उहाँले काम गरेको अनुभव छ। यो बिरलै हामीले यस्तो मौका पाउँछौँ यस्तो व्यक्तित्वसँग कुरा गर्ने। आजको यो एपिसोड एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, I promise. खास गरी यो एक्सप्लोर गर्नुपर्छ कि पर्दैन भन्ने जुन आइडिया छ त्यसको बारेमा आजको यो एपिसोडमा हामीले भ्यालु एड गर्ने, छलफल गर्ने कोसिस गर्नेछौँ। Stay tuned, I promise this is going to be very interesting. Harish sir नमस्ते, आरामै हुनुहुन्छ सर?
नमस्कार सर। आराम सर।
अलि लामो समयपछि हाम्रो भेट भइरहेछ आज।
एक्ज्याक्टली।
मैले अडियन्सलाई चाहिँ थोरै सरको इन्ट्रोडक्सन दिन चाहेँ।
हजुर
सरले आफ्नो लोकसेवाको यो करियर होइन, सरकारी सेवामा चाहिँ करियर 2070 सालमा सुरु गर्नुभयो।
हजुर
सुरुमा सर परराष्ट्र सेवामा हुनुहुन्थ्यो, नायब सुब्बाको रूपमा चाहिँ उहाँले आफ्नो करियर सुरु गर्नुभयो।
हजुर
त्यसपछि अधिकृतमा चाहिँ लेखा समूहमा सरको प्रवेश भयो।
हजुर हजुर
त्यसपछि लेखा समूहबाट न्याय समूहमा सर आउनुभयो, जहाँ हाम्रो भेट भएको थियो।
हजुर
त्यसको बारेमा अहिले हामी कन्भर्सेसन गर्नेछौँ।
एक्ज्याक्टली।
हामी दुवैजना सर्वोच्च अदालतमा थियौँ, तर त्यसपछि सर अहिले विद्युत प्राधिकरणमा प्रवेश गर्नुभएको छ 10औँ तहमा।
हजुर हजुर
It's a interesting career trajectory sir. मैले केही भन्न छुट्याएँ करियर हजुरको, प्लिज तपाईँले आफैले पनि थोरै एड गरिदिनुहोस् न हजुरको इन्ट्रोडक्सन। मैले हजुरको करियरको बारेमा मात्रै कुरा गरेँ, हजुरको केही पर्सनल ब्याकग्राउन्डहरू त्यस्तो पनि एड गरिदिनुहोस्।
एक्ज्याक्टली। सरले भने जस्तै मेरो नाम चाहिँ हरिश्चन्द्र सिंह ठकुरी। खास मेरो चाहिँ स्थायी ठेगाना चाहिँ बर्दघाट 14, धर्मबस्ती, नवलपरासी, बर्दघाट पश्चिम पर्छ। र सरले जस्तै करियरको विषयमा कुरा गर्दा चाहिँ मेरो चाहिँ छोटो समयमा भनौँ न अब 12 वर्षको स्प्यानमा अब मेरो चाहिँ स्टार्टिङ चाहिँ मेरो 2070 साल पौष 14 गते परराष्ट्र सेवाको नासु पदमा चाहिँ म चाहिँ सेवा प्रवेश गरेँ।
हजुर।
निजामती सेवामा। त्यसपछि 73 सालमा, 2073 सालको कार्तिकमा चाहिँ म लेखा प्रशासन सेवा लेखा समूह लेखा अधिकृतमा चाहिँ म फेरि नाम निकालेर खुला तर्फबाट नाम निकालेर फेरि म त्यो सेवामा गएँ। अनि बिचमा अझै एउटा चाहिँ थोरै छुटेको एउटा भनेको चाहिँ म बिचमा अझै एकचोटि समायोजनमा पनि परेर म प्रदेश सेवामा पनि गएको छु।
ए ए
हजुर, म चाहिँ 75 सालमा कर्मचारी समायोजन ऐन 2075 बमोजिम 75 सालमा समायोजन भएर 75 सालमा म चाहिँ प्रदेशमा चाहिँ सेवा समूह त त्यही लेखा समूह नै भयो, लेखाधिकृत नै भयो।
हजुर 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 हजुर।
अब प्रदेशमा चाहिँ 7 तहमा म चाहिँ समायोजन भएर प्रदेशमा समेत कार्यरत गरेँ।
कुन प्रदेश पुग्नुभएछ?
म चाहिँ सुरुमा कर्णाली प्रदेश, त्यसपछि त्यसको लगभग 8-9 महिनामा फेरि समायोजन संशोधन भएर फेरि म चाहिँ बागमती प्रदेशमा फेरि म चाहिँ आएँ।
हजुर।
जस प्रदेश सेवामै रहेँ। प्रदेश सेवामा चाहिँ 7 तह, त्यसपछि तह वृद्धि भएर 8 तहसम्म कार्यरत थिएँ।
हजुर
त्यसपछि 81 सालमा आएर 81 सालको असारमा म फेरि अब यो लोकसेवामा फेरि अब त्यही हो पढ्ने क्रममा अब आफ्नो करियरको प्लानिङ अब तयारी गर्ने क्रममा फेरि चाहिँ न्याय सेवातर्फ चाहिँ उपसचिवमा फेरि मेरो चाहिँ आन्तरिक तर्फबाट चाहिँ मेरो चाहिँ सफल भएँ र मेरो चाहिँ पोस्टिङ भयो सर्वोच्च अदालतमा, जहाँ हजुरसँग भेट भएको थियो होइन फर्स्ट टाइम।
हजुर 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 हो।
अनि त्यसपछि फेरि अब त्यही हो आफू एक्सप्लोरकै सन्दर्भमा एक्सप्लोर गर्दै जाने क्रममा फेरि अब अहिले चाहिँ 82 सालमा चाहिँ फेरि हजुरको चाहिँ म फेरि अब यो विद्युत प्राधिकरण यो संस्थान भयो होइन, निजामती सेवा छोडेँ म। संस्थानमा चाहिँ म चाहिँ 10 तहमा विद्युत प्राधिकरणमा एकजना मागेको थियो खुल्ला तर्फबाट। त्यसपछि त्यसमा चाहिँ सहनिर्देशक भन्छ, यो पदमा चाहिँ म चाहिँ 82को मङ्सिरमा मैले चाहिँ यसमा चाहिँ सफल भएँ भनौँ न, नियुक्ति पत्र लिएँ र हाल म चाहिँ विद्युत प्राधिकरणमा 10औँ तहमा चाहिँ सहनिर्देशकको पदमा कार्यरत छु।
हजुर हजुर हजुर। It's very very interesting. यो सानो समयमा 12 वर्ष भन्ने धेरै ठुलो समय होइन सर, हाम्रो सेवाको अवधि हामीले हेर्दाखेरि चाहिँ।
एक्ज्याक्टली,
तर त्यो समयमा पनि कतिपय साथीहरू त दुईवटा तिनवटा अफिसमा मात्रै सरुवा लिएर जानुभएको साथीहरू पनि हामी भेटाउँछौँ।
एक्ज्याक्टली।
हजुर त सरुवाको त धेरै परको कुरा भयो, हजुरको त सेवा नै परिवर्तन भएको छ।
हजुर हजुर हजुर
मलाई जान्न मन लागेको यो हजुरको व्यक्तित्वको कारणले गर्दाखेरि हो कि अथवा हजुरले कुनै भोगेको कारणले गर्दाखेरि हो, यो एक्सप्लोर गर्नुपर्छ भन्ने जुन माइन्डसेट हजुरको देखियो नि होइन, what's the reason behind it?
हजुर हजुर हजुर। यसको चाहिँ यो मेरो आफ्नो माइन्डसेट नै यस्तै हो। म चाहिँ कस्तो भने यो स्ट्याग्नेन्ट भएर बस्नुभन्दा यो फ्लोइङ रिभर भन्छ नि, बगेको नदी जस्तो, अगाडि भोलि चाहिँ भोलिको बारेमा आजै चाहिँ प्लानिङ नगर्ने, आजै नै त्यो बारेमा नसोच्ने, धेरै चिन्ता नगर्ने, जे तपाईँको अगाडि अपर्च्युनिटी, करियर अपर्च्युनिटी जे जे आउँछ त्यो एक्सप्लोर गर्दै जानुपर्छ भन्ने मेरो आफ्नो माइन्डसेट चाहिँ हो।
हजुर।
त्यो कारणले गर्दा नि म जस्तै फर इक्जाम्पल हेर्नु न, परराष्ट्र सेवामा म कार्यरत थिएँ नायब सुब्बामा।
हजुर।
सामान्यतया चाहिँ मान्छेहरू परराष्ट्र सेवामा प्रवेश गरिसकेपछि परराष्ट्र सेवा छोड्नलाई चाहिँ मान्छेलाई माथिल्लो पदमा नाम निकाल्दा पनि रिलक्टेन्ट नै हुन्छन्।
या।
परराष्ट्र सेवा छोडेर अरू सेवामा जानलाई चाहिँ मान्छे अब अफिसर, नायब सुब्बा अफिसर नाम निकाल्दाखेरि पनि अब त्यो रिस्क खासै लिन खोज्दैनन्। अनि त्यो कारणले गर्दा धेरै साथीहरूले मेरोभन्दा अगाडि पनि म 73 सालमा जब लेखाधिकृतमा म आएँ त्योभन्दा अगाडि पनि खासै त्यति धेरै मान्छेहरू थिएनन्, एक दुईजना चाहिँ हुनुहुन्थ्यो होला सायद। खासै त्यति धेरै चाहिँले नामै निकालेर पनि it's okay भनेर फेरि छोडेर परराष्ट्र सेवाकै नासु नै खाएर बस्ने, बरु नाम निकालेर नजाने खालको ट्रेन्ड। त्यो ट्रेन्डकै माझमा चाहिँ म चाहिँ एक हिसाबले भन्यो भने अब ट्रेन्ड सेटर जस्तो नै भयो नि भनौँ न।
हो,
त्यसपछि धेरै साथीहरू आउनु पनि भएको छ फेरि पछि अहिले।
आउनु भएको छ, हो
हो, अहिले चाहिँ परराष्ट्र सेवा नै नासु नै खाएर नबसेर यतापट्टि अन्य सेवामा प्रोत्साहन होइन, यतापट्टि अरू सेवामा चाहिँ साथीहरू चाहिँ नाम निकालेर नाम निस्केको केसमा आइरहेको पनि केस छ।
छ।
यस त्यो एउटा ट्रेन्ड सेट पनि भयो कि जस्तो पनि लाग्छ त्यो हिसाबले पनि होइन। जस मेरो आफ्नो मान्यता चाहिँ के भने अब जे छ एक्सप्लोर गर्दै जाने।
Sir, what was the motivating factor त्यति बेला? किनभने परराष्ट्र भन्ने बित्तिकै त हामीले यो डलरमा तलब खाने अलिकति लुक्रेटिभ छ भन्छौँ होइन, विदेश जान्छौँ, विदेशमा अफिस पोस्टिङ हुन्छ।
हजुर हजुर हजुर
What was that motivating factor for you? त्यो करियर ग्रोथमा अगाडि जानु what motivated you?
हजुर। अनेस्टली भन्दाखेरि मलाई पनि दोधार नभएको त होइन त्यति बेला, किनभने अगाडिसम्मको ट्रेन्डमा खासै अब माथिल्लो पदमा अर्को सेवामा नाम निकाल्दा झ्याप्पै मान्छेहरू चाहिँ खासै जहाँ गएको चलन थिएन, त्यो खालको ट्रेन्ड भइसकेको पनि थिएन। अनि अब कोही साथीहरूसँग अथवा भनौँ न सिनियरहरूसँग सल्लाह लिँदाखेरि पनि कसैले होइन परराष्ट्रै खानुपर्छ, सुब्बा भएपछि भोलिको दिनमा चाहिँ आफ्नो हिसाबले पनि हुँदै जान्छ, अफिसरमा नगए नै हुन्छ भन्ने खालको पनि सुझाव कतिपयले दिनुहुन्थ्यो भने कतिपयले फेरि होइन अब अफिसर भने अफिसर हो, त्यसपछि फेरि अब अरू एक्सप्लोर हुन्छ, त्यसपछि भोलि उपसचिव सहसचिव तयारी गर्नको लागि पनि त टाइम सुब्बै भइरहेको त फेरि त्यो टाइम त हुँदैन। कम्तीमा 5 वर्ष अफिसर भएको 5 वर्षपछि उपसचिवलाई चाहिँ कम्प्लिट गर्न सकियो, 7 वर्ष अफिसर भएको 7 वर्षपछि सहसचिवलाई कम्प्लिट गर्न सकियो, यो पाटो पनि त छ नि भनेर कतिपयले त्यसरी पनि फेरि मोटिभेट गर्नुहुन्थ्यो जानको लागि होइन।
हो। ओके।
त्यो अर्को सेवामा जानुहोस्, अफिसरको जुन निकाल्नुपर्छ त्यो चाहिँ त्यसको नियुक्ति पत्र लिनुहोस् भन्ने खालको पनि यसरी सुझाव आउँदा आफ्नो माइन्ड सेटमा, आफ्नो माइन्डमा पनि धेरै कुराहरू त खेल्थ्यो, डिलेमा नभएको त होइन, अनेस्टली भन्दा डिलेमा त हुन्छ नै मान्छे भएपछि होइन।
हजुर। अफकोर्स। या।
तर अल्टिमेटली म आफूले सोचेँ सबै कुराले सबै अल्टिमेटली डिसाइड त आफैले गर्ने हो नि त।
हो।
अनि डिसाइड गर्ने क्रममा मैले यही कुरा सोचेँ, भोलिको मेरो लागि त एउटा बाटो त क्लियर हुन्छ नि, म सुब्बा पदै खाइराख्दा त मेरो लागि त अब ठिक छ, अब एउटा डिप्लोमेटिक सर्भिस हो, रातो पासपोर्ट हुन्छ होइन, त्यो खालको चाहिँ बाहिर जाँदाखेरि डलरमा भत्ता पनि हुन्छ होइन, एक खालको चाहिँ डिसेन्ट लिभिङ पनि हुन्छ, अर्निङ पनि हुन्छ।
हो। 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 हो।
तर अब हामी करियर निजामती भने त एउटा करियर सिस्टम पनि त हो नि होइन, ब्युरोक्रेसी भने त भोलिको लागि चाहिँ कम्तीमा अफिसर भएपछि भोलिको लागि उपसचिव सहसचिवको लागि पनि त तयारी गर्न सकियो।
हो।
के थाहा भोलि उपसचिवमा परराष्ट्रमै कमब्याक गर्ने ठाउँ पनि हुनसक्छ नि त होइन, हुनोस् होइन।
एक्ज्याक्टली।
यी सबै कुराले चाहिँ सोचेर ठिकै छ, अब अथवा अरू पनि एक्सप्लोर गर्ने ठाउँहरू हुँदै हुन्छ, उपसचिव सहसचिवमा जुनसुकै सेवामा जाँदा नि भयो, निकाल्न सकिन्छ, त्यो बाटो नै हुन्छ भन्ने हिसाबले अल्टिमेटली यही कुराले मलाई चाहिँ पछि त्यही एक्सप्लोर गर्ने नै यही माइन्डसेटले नै अल्टिमेटली म चाहिँ परराष्ट्र सेवाको नासु छोडेर अनि यता चाहिँ लेखाधिकृत पद चाहिँ मैले चाहिँ त्यसको नियुक्ति लिएँ सर।
हजुर। हजुर। सर, अनि त्यसपछि अन्डर सेक्रेटरीमा चाहिँ त्यो सिफ्ट किन?
यहाँ पनि एउटा रमाइलो हरेक स्टेपमा रमाइलो हुन्छ होइन।
हजुर। हजुर।
बिचमा यो चाहिँ अन्डर सेक्रेटरीमा आउने बेलामा चाहिँ खासमा न्याय सेवामै आउँछु भन्ने सोचले त मैले त्यसरी गरेको त होइन होइन।
हजुर।
जस्तै अब मैले चाहिँ बिचमा जस्तै 73मा म अफिसर भएँ, बिचमा 81को कुरा हो, 81को बिचसम्ममा त म 75मा समायोजन भएर फेरि प्रदेशमा गएँ, अनि 75 पछाडि 81सम्म त म प्रदेशमै कार्यरत थिएँ नि त होइन।
हजुर।
पछिल्लो समयमा बागमती प्रदेशमा कार्यरत थिएँ 8औँ तहमा।
हजुर।
अनि यो बिचमा चाहिँ कस्तो भने 81 सालमा विज्ञापन, अब त्यो 80को विज्ञापन थियो, 81मा त नियुक्ति पत्र लियो। 80 सालको विज्ञापनमा चाहिँ बिचमा चाहिँ मैले चाहिँ यो 73 सालमा अफिसर भइसके पश्चात यो ल पनि पढाउनु त, ल पनि भोलिको लागि काम लाग्छ। म त मेरो खास त मेरो एकाडेमिक लाइन भनेको त म म्यानेजमेन्टको विद्यार्थी हो, मेरो एमबिएस हो होइन। अनि यो अझै त्यसमा पनि फाइनेन्स स्पेसलाइजेसन हो। बिचमा चाहिँ अब अफिसर भइसकेपछि भोलिका दिनमा माथिल्लो पदहरूमा लको पनि कुराहरू हुन्छ, त्यो पनि विषय जान्ने भने आफूलाई पनि फ्रुटफुलै हुन्छ भन्ने हिसाबले म एलएलबी जोइन गरेँ नेपाल ल क्याम्पसमा।
ए, ओके।
त्यसपछि बिचमा एलएलबी डिग्री पनि हात पर्यो। अनि यो 80 सालको विज्ञापनमा उपसचिव भर्ने बेलामा यतापट्टि म एलएलबीको डिग्री पनि छ, एकचोटि यता न्याय सेवातिर पनि त यो आन्तरिकतर्फ त कम्प्लिट गर्न सकिन्छ। अनि त्यो आन्तरिकतर्फ कम्प्लिट गर्न सकिन्छ भन्ने त्यो आफूलाई त्यो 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 चाहिँ त्यो कारणले गर्दाखेरि पनि मैले चाहिँ अनि यो न्याय सेवातर्फ पनि त एप्लाई गरौँ नि त उपसचिवमा भन्ने चाहिँ गरेर एप्लाई गरेँ। खासमा मेरो अब हेर्नु न यो लाइफ भनेको कस्तो भने कहिलेकाहीँ आफूले जे चाहन्छ त्यो नहुन पनि सक्छ क्या, कहिलेकाहीँ जे आफूले आफ्नो प्रायोरिटीमा जे होइन त्यो कहिलेकाहीँ हात पनि पर्न सक्छ। त्यही भएर होइन यो चाहिँ कहिलेकाहीँ यो चाहिँ सिफ्ट पनि हुन्छ। मेरो खास सोच चाहिँ अब यता प्रशासन सेवातिर नै फोकस थियो मेरो। पछि मुद्दा परेर पछि भएको थियो एक्जाम, त्यो बिचमा चाहिँ रोकिएको थियो।
ओके।
अनि म चाहिँ अब मसँग अप्सन भएको प्रशासन सेवातर्फ होइन, त्यसपछि लेखा परीक्षण सेवा पनि थियो, खुलेको थियो, यता न्याय सेवा पनि खुलेको थियो।
हजुर।
न्याय सेवा मैले आफ्नो चाहिँ दिन पाउँथेँ, एलएलबीसम्म मात्रै थियो मेरो चाहिँ एकाडेमिक डिग्री, त्यो कारणले गर्दा।
हजुर, हो, हो, हो।
अनि खासमा मेरो तयारी भनेको त प्रशासन सेवाको लागि नै थियो भनौँ न, न्याय सेवा बाहेकको लागि नै तयारी थियो खासमा। आफ्नो हिसाबले आफ्नो काम पनि त्यसमा गरिरहेको, त्यसैमा अभ्यस्त भएको, त्यो मेरो लागि नयाँ सेवा पनि हुन्थ्यो नि त त्यो कारणले पनि।
हो, हो।
तर भइदियो के भन्दा अब त्यही न्याय सेवामा मेरो चाहिँ नाम देखियो, अर्को अब प्रशासन पदमा मेरो चाहिँ लिखितमा नाम देखिएन।
देखिएन।
अनि अब फाइनल्ली फेरि न्याय सेवामा म सिफारिस पनि भएँ, अन्तर्वार्ता भयो, सबै चरण पार गरिसकेपछि अल्टिमेटली न्याय सेवामा उपसचिवमा न्याय सेवाको न्याय समूहमा चाहिँ सिफारिस भइयो।
या। यो चाहिँ इन्ट्रेस्टिङ, एउटा एमबिएस पढ्नुभएको, मेजर त हजुरको त फाइनेन्स भन्नुभयो होइन, फाइनेन्सबाट हजुरले ललाई चाहिँ एउटा इन्ट्रेस्टको विषय लिएर यसले मेरो करियरलाई कम्प्लिमेन्ट गर्ला भनेर पढ्नु भएको थियो।
हो, हजुर हजुर हजुर
तर एउटा मेजर हजुरको जब डिस्क्रिप्सन नै ल भएर आइदियो होइन।
हजुर, हो हो।
How did that feel at that time?
कस्तो भएको थियो तपाईँको त्यो?
हो, त्यो बेलामा चाहिँ अझै के अझ अर्को इन्ट्रेस्टिङ पनि पाटो छ। त्यो बेलामा सँगसँगै मेरो के भएको थियो भने परदेश सेवातर्फ पनि प्रशासनमा मेरो 9 तहमा खुलातर्फबाट फेरि यता पनि नाम निस्किएको थियो।
हजुर।
अब परदेश सेवा बागमती प्रदेश सेवाकै 9 तहमा प्रशासनमा नाम निस्किँदै थियो। अनि त्यसपछि मलाई एक खालको डिलेमा पनि भएको, त्यति बेला पनि एकचोटि डिलेमा चाहिँ भयो, किनभने आफूले काम गरेको सेवा प्रशासन सेवा होइन, प्रशासन सेवाको लेखा समूह यता प्रशासन सेवामै बागमती प्रदेशमा नाम निस्केको छ, यतापट्टि सँगसँगै प्यारालाल फेरि यता न्याय सेवाको उपसचिवमा न्याय समूहको न्याय सेवा न्याय समूहमा उपसचिवमा नाम निस्केको छ। अनि के गर्ने भन्ने त्यो बेलामा पनि अलिकता आफूलाई एक खालको दोधार पनि भयो।
हजुर।
फेरि के हुँदो रहेछ भने मान्छेको जात चाहिँ एउटा चाहिँ जे तपाईँलाई चाहनाले जानुभएको छ भने तपाईँ खुसी नै हुनुहुन्छ। यो कर्मचारी समायोजनतर्फको पाटोलाई म जोड्न खोजेको।
ओके।
कर्मचारी समायोजनमा हामी त त्यति बेला 73को लेखाएको थियो, 75मा चाहिँ म समायोजन भएँ। जस्ट 2 वर्ष मात्रै अनुभव थियो लेखा अधिकृतको रूपमा, भनेपछि जुनियर मस्टमा परियो नि त।
हो।
त्यो कारणले गर्दा सङ्घमा अटिएन, सङ्घमा रोज्न चाहँदा चाहँदै पनि सङ्घमा अटिएन नि त। अनि त्यता सिनियरिटीको आधारमा चाहिँ रोज्न पाउने प्रावधान थियो। म चाहिँ अब जुनियरै परेको हुनाले चाहिँ मैले मेरो भागमा चाहिँ परदेशसम्म आइपुग्यो, परदेश पनि कर्णाली प्रदेशसम्म आइपुग्यो र म कर्णाली प्रदेश पुगेँ।
हजुर।
अनि त्यो खालको एउटा माइन्डसेटमा कस्तो भने त्यो आफ्नो चाहिँ भनौँ न अल्टिमेटली त्यो जे मूल सेवासम्म जुन आफ्नो चाहिँ जुन चाहिँ थियो सङ्घीय निजामती सेवा नै फर्क्यौँ भन्ने खालको माइन्डसेटले पनि काम गर्यो। त्यसपछि परदेश सेवाको 9 तहलाई त्यसलाई चाहिँ मैले छोडेर यतापट्टि अनि सङ्घतर्फ नै अनि यतापट्टि न्याय सेवाको न्याय समूहमा उपसचिवको चाहिँ नियुक्तिपत्र बुझ्न यसरी चाहिँ म बुझेर सर्वोच्चमा चाहिँ म चाहिँ मेरो फर्स्ट पोस्टिङ भयो, जहाँ हजुरसँग मेरो भेट भयो फर्स्ट टाइम।
अनि सर त्यसपछिको यो अहिलेको विद्युत प्राधिकरणमा सिफ्ट चाहिँ how did that happen?
त्यसमा चाहिँ एउटा अलिकता लामो ट्विस्ट छ फेरि यसमा पनि सर होइन।
हजुर।
खास के भयो भन्दा अब म अब यो सेयर गर्दा कतिपय हाम्रो चाहिँ दर्शकहरूलाई पनि मोटिभेसन हुनसक्छ, अडियन्सहरूलाई पनि मोटिभेसन हुनसक्छ भन्ने तर्फ म थोरै जोड्छु मात्रै।
या।
मेरो आफ्नो जस यो लाइफ भनेर त अब यो मुभिङ भइरहेको त अब बिचमा चाहिँ विभिन्न इभेन्टहरू आउँछ होइन। त्यस्तै क्रममा खास के भयो भन्दा 81 सालमा चाहिँ मैले चाहिँ उपसचिवको नियुक्ति पत्र बुझेँ। खासमा त्यहाँ पनि अब मलाई आफूलाई इन्ट्रेस्ट भएको र आफ्नो एकाडेमिक हिसाबले भनौँ न, खासमा मेरो चाहिँ अब हायर लेभल एकाडेमिक हिसाबले चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट र प्यासन भनेको त यता प्रशासन सेवातिर तर्फ नै हो खासमा होइन।
हो।
अझ यसमा फाइनेन्सको स्पेसलाइजेसन भएपछि अझ यतापट्टि यो लेखातिरै बढी चाहिँ मेरो आफू अभ्यस्त नै भएको त्यो खालको नै थियो।
हो।
तर बिचमा चाहिँ हजुरको चाहिँ यो भनौँ न प्रारब्ध भनौँ न एउटा होइन, प्रारब्ध त हो मान्छेको। अब त्यसरी चाहिँ अब उपसचिव नियुक्ति पत्र अब सबै कुरा सिफारिस भइसकेको छ, अब जस्ट कुन लिने भन्ने कुरा हो होइन। अल्टिमेटली त्यसरी चाहिँ न्यायको उपसचिवको नियुक्ति पत्र बुझियो, काम पनि त्यसपछि अब सर्वोच्चमा गर्न सुरु गरेँ। सर्वोच्चमा मेरो फर्स्ट पोस्टिङमा म त्यहाँ काम गर्दै थिएँ।
या।
अनि त्यहाँ बिचमा काम गर्दै जाँदा चाहिँ के भयो भन्दा मैले नियुक्ति पत्र बुझेको 3 महिनापछि परराष्ट्रिय सेवामा ठुलो सङ्ख्यामा विज्ञापन खुल्यो, ठुलो सङ्ख्यामा हिस्टोरिक होइन।
ए हजुर।
उपसचिव पनि ठुलो सङ्ख्यामा आयो। उपसचिवमा आप्रमै 8 जनाको विज्ञापन थियो उपसचिवमा, खुलाको नि खुलामा 2 जना थियो
हजुर। ए।
होइन। अनि अब बोर्डरतर्फ त ठुलो सङ्ख्यामा थियो, त हिस्टोरिक नै थियो एक हिसाबले भनौँ न। अब मेरो माइन्डमा कहीँ न कहीँ मेरो सबकन्सियस माइन्डमा त बसेको थियो नि त, म परराष्ट्र सेवामा पहिला काम गरेको, भोलि एक हिसाबले कमब्याक पनि गरेर पनि एक हिसाबले सोचेर पनि त उपसचिव त्यो अफिसरको नियुक्ति लिइरहेको थिएँ नि त।
हो।
तर बिचमा त धेरै सङ्ख्यामा खुलेको थिएन, बिचमा कहिलेकाहीँ ग्याप पनि परराष्ट्रमा एकदम कमै सङ्ख्यामा विज्ञापन खुल्छ अझै उपसचिव पदमा होइन। अनि बिचमा कस्तो भने उपसचिवको नियुक्ति पत्र मैले लिइसकेको छु, अब त मैले उपसचिवमा कम्प्लिट गर्न त पाइनँ नि होइन।
पाइएन। ओके।
असोजमा विज्ञापन खुलिरहेको मलाई चाहिँ एकचोटि हिट भयो, हो म चाहिँ कहिलेकाहीँ खासमा एक हिसाबले भनौँ न, म फेरि यहाँ मैले कुनै सेवा सुपेरियर कुनै इन्फेरियर भन्ने हिसाबले भन्नु खोजेको फेरि होइन है, आफ्नो इन्ट्रेस्टको कुरा हो होइन।
या। होइन तर मान्छे
त्यो किन सबै सेवाको आफ्नो आफ्नो भूमिका छ, आफ्नो आफ्नो इम्पोर्टेन्स छ, आफ्नो आफ्नो सेवा सुविधा ठिक छ होइन।
छ।
त्यो चाहिँ आफ्नो हिसाबले सबै आफ्नो ठाउँमा ठिक छ। तर मेरो आफ्नो इन्ट्रेस्टको हिसाबले म त्यो पहिलाको डिप्लोमेटिक सर्भिसमा काम पनि गरेको, अब थोर बहुत त्यसमा अलिअलि आफ्नो इन्ट्रेस्ट पनि रहेको, केही न केही थोर बहुत त्यसमा ज्ञान पनि केही न केही सङ्कलन गरेको, त्यसको विद्यार्थी भइरहेको उमा परिप्रेक्ष्यमा हो यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी थियो, तर मिस भइसक्यो, म त उपस्थित भइसकेँ नि त। अब मैले त आफ्नो त परै जाओस्, खुल्ला पनि त म त एक्जाम दिन पाउँदिनँ, समान पद भयो भन्ने चाहिँ माइन्डमा भयो होइन।
ओके। हजुर।
अनि घरिघरि दिमागमा जे होला होला एकचोटि रिक्सै हो होइन, मान्छेको लाइफ नै हो यो।
हजुर,
फेरि हामी जागिर भने त खासै एउटा हाम्रो मेकिङ अ लिभिङ त हो नि होइन।
हो।
मान्छेले विभिन्न हिसाबले आफ्नो गरिरहेको हुन्छ, कसले जागिर गर्छ, कसले व्यवसाय गर्छ, कसले के गर्छ, आफ्नो हिसाबले होइन, विभिन्न चाहिँ हुन्छ, प्रोफेसन हुन्छ। कहिलेकाहीँ माइन्डमा चाहिँ त्यो खालको खालको अब्सेसन चाहिँ बढ्दै गएपछि बिचमा चाहिँ अलिअलि आँट नआएको पनि होइन, तर छोटो समय थियो होइन, विज्ञापन खुलिरहेको थियो, यता काउन्टाउन सुरु भइरहेको थियो विज्ञापन क्लोज हुनलाई।
या।
त्यो बिचमा मैले रिस्क लिन सकिनँ भनौँ न। अब ठिक छ, उपयोगी भइसकेको छु म, अब यतै सोध्नुपर्छ भन्ने खालको आफ्नो इन्ट्रेस्ट अलिकता उतापट्टि केही न केही झुकाव भए तापनि त्यो खालको रिस्क त्यो बिचमा चाहिँ आँट आएन भनौँ न।
ओके।
त्यसपछि बिचमा के भइदियो भने विज्ञापन खुल्दा खुल्दै मुद्दा पर्यो।
ओके।
मुद्दा परेपछि विज्ञापन स्थगित भयो।
हजुर।
विज्ञापन स्थगित भइसकेपछि फेरि अब चाहिँ विज्ञापन त केही समयपछि खुल्नेवाला छ, अदालतको मुद्दा त्यहाँ टुङ्गिसकेपछि त फेरि खुल्नेवाला छ, त क्लियर छ, फेरि विज्ञापन फेरि खुल्छ।
हजुर, हजुर। हजुर।
त्यो चाहिँ कुराले गर्दा चाहिँ के भने बिचमा चाहिँ मलाई एक खालको हिसाबले आफ्नो हिसाबले अब पढ्दै मात्रै गएँ, अब त्यो अफिसको काम गऱ्यो, बिहान साँझ आफ्नो टाइम निकालेर अलिकता तयारी आफ्नो हिसाबले गर्दै जाउँ नि त, परराष्ट्र सेवाको उपसचिवको भन्ने हिसाबले एक खालको पहिलाको केही न केही नलेजको स्टक छँदैछ, अलिकता त्यसलाई थप त्यो टाइममा चाहिँ अलिकता हेर्दै जाउँ न भन्ने हिसाबले पढ्दै गयो बिचमा त्यो समय। त्यो बिचमा 5-6-7 महिना चाहिँ बिचकोमा चाहिँ अब तपाईँको चाहिँ त्यो मुद्दा चाहिँ टुङ्गिन टाइम लाग्यो।
हजुर, लाग्यो।
त्यो टाइमसम्म म यता पढ्दै गएँ, पढ्दै गएँ, एक हिसाबले आफ्नो हिसाबले तयारी गर्दै गएँ भनौँ न, बिहान साँझ आफ्नो टाइम मिलाएर गर्दा चाहिँ के भयो भने अब विज्ञापन फेरि खुल्नेवाला त छ नि त, त्यो स्थगित भएको विज्ञापन त फेरि खुल्छ, फेरि लोकसेवाले फेरि विज्ञापन आह्वान गर्छ।
हजुर।
त्यो टाइमलाई मेरो आफ्नो चाहिँ त्यो भनौँ न कन्फिडेन्स बिल्डअप गर्दै थिएँ, त्यो टाइममा रिस्क लिन सकिन्छ कि भनेर।
हजुर। हजुर।
अनि नभन्दै वैशाखमा आएर तपाईँको चाहिँ मुद्दा टुङ्गियो र विज्ञापन फेरि खुल्यो होइन। फेरि विज्ञापन खुलिसकेपछि मलाई के भयो भने ओहो अब चाहिँ मैले यो लेभलको पढिसकेको छु, अब मैले त अब आफ्नो त लिन पाइनँ, किन आफ्नो त सेवाभित्रको मान्छेले दिने हो। अब मैले यदि रिजाइन गरेर फेरि चाहिँ मैले चाहिँ एप्लाई गरेँ भने त मेरो अनुभव त पुगेछ, म त 73को अफिसर, 81सम्म त मेरो त 8 वर्ष, 8 वर्षको मेरो अफिसरमा अनुभव छ, मैले त सहजैसँग पनि एक्जाम दिन पाउँछु खुलाबाट त होइन, किन मेरो एक्सपिरियन्स भयो नि त।
हो। हो।
अनि त्यो सोच मेरो माइन्डमा आयो, म फ्यामिलीसँग सेयर पनि गरिसकेको थिएँ यो कुराहरू। अनि अफिसमा पनि हाम्रो सर्वोच्चमै चाहिँ सिनियर सरहरूसँग पनि मैले चाहिँ यो कुरा सेयर गरेको थिएँ। अनि त्यसपछि उहाँहरू पनि एक हिसाबले अब यत्रो रिस्क लिने भन्ने हिसाबले पनि के गर्ने भन्ने अलिकता आँट्ने हो त भन्ने हिसाबले पनि भन्नुभएको थियो। अनि म आफूले एउटा माइन्डसेट बन्यो, अब म चाहिँ सक्छु भन्ने चाहिँ त्यो टाइम बिचमा जति मैले अध्ययन गरेँ, अब म चाहिँ दुईजना मागेको छ खुल्लाको खुल्लामा, एकजना चाहिँ मेरो लागि एउटा चाहिँ म चाहिँ अब म चाहिँ त्यो ग्र्याब गर्छु भन्ने खालको भनौँ न आफूमा कन्फिडेन्स क्रिएट भयो भनौँ न।
हो। हजुर। हजुर।
अनि त्यसपछि त्यो खास मेरो त सेवाप्रतिको झुकावले गर्दा चाहिँ अनि त्यसपछि मैले हुँदा खाँदाको जागिर 12 वर्ष होइन, पेन्सन आउने जागिर, उपसचिव भइसकेका मान्छे रिजाइन गरेर 82 सालमा वैशाखमा त्यो विज्ञापन खुलेपछि रिजाइन गरेर मैले चाहिँ एक्ज्याक्टली दुईटा हो, एक्ज्याक्टली त्यो दुईवटा सिटमा कम्पिट गर्नको लागि र त्यसमा म चाहिँ अब निकाल्छु भन्ने आफूलाई भनौँ न, त लोकसेवा हुनुहोस् त भोलि थाहा हुँदैन, तर आफ्नो तर्फबाट म चाहिँ आफूलाई ल अब म चाहिँ एउटा चाहिँ म निकाल्छु भन्ने आफूलाई कन्फिडेन्स भयो, अथवा भएन भने पनि केही न केही म चाहिँ अर्को ब्याट निकाल्छु भन्ने चाहिँ केही न केही त फेरि प्लान बी पनि हुन्छ नि।
त्यो दुईटा सिटमा कम्पिट गर्नको लागि। या।
जस आफूमा क्लियर भइसकेपछि फ्यामिलीमा पनि कन्भिन्स सबै कुरा भइसकेपछि मैले चाहिँ त्यो पदबाट रिजाइन गरेँ र यतापट्टि मैले चाहिँ एप्लाई गरेँ। त्यही अनुभव राखेर रिजाइनको लेटर सेटर यी सबै अनुभवका एक्सपिरियन्स डकुमेन्ट राखेर लोकसेवाको विज्ञापन खुलिरहेको थियो, मैले चाहिँ लोकसेवाको विज्ञापन एप्लाई गरेँ। त्यसपछि म अब मजाले अब यतापट्टि अब सबै हिसाबले अब चाहिँ मेरो सर्भिस टर्मिनेट भयो, म त्यसपछि अब बेरोजगार छु फर the time being होइन।
या।
अब म चाहिँ अब विज्ञापन अब मलाई लाग्छ जेठको 27 गते थियो एक्जाम, जेठको 27 गते परराष्ट्रको फर्स्ट पेपरको उपसचिवको फर्स्ट पेपरको एक्जाम थियो खुला।
हजुर।
अब म तयारी गर्न सुरु गरेँ, म मजाले चाहिँ अब आफ्नो हिसाबले तयारी गर्दै थिएँ। भइदियो के भन्दा बिचमा लगभग त्यो एक्जामको ड्यु डेटभन्दा 2 हप्ता जस्तो अगाडि
हजुर।
एउटा म्यासेज आयो। म्यासेजमा चाहिँ के लेख्यो भन्दा लोकसेवाबाट आएको रहेछ message, your application has been rejected भनेर आयो। तपाईँको होइन आवेदन अस्वीकृत गरिएको छ समान पदमा कार्यरत रहेकोले भनेर चाहिँ यो खालको म्यासेज आयो भयो।
ए, ओके।
अब त्यसपछि त मान्छेलाई जे सोचले चाहिँ तपाईँको जागिर छोडेर जेको लागि चाहिँ एप्लाई गरिरहेको थियो त्यो एक्जाममै तपाईँको फर्म रिजेक्ट भयो भनिसकेपछि त एक किसिम त अब अलिकति तिरिमिरी नै भयो नि होइन, एक्ज्याक्टली होइन भन्दाखेरि एकछिन त अब अलिकति के हो अँध्यारो जस्तो भयो नि होइन।
हो। हो। तर तपाईँले त रिजाइन गरिसक्नु भएको थियो, मैले यो बुझिनँ, मैले बुझिनँ यो।
एक्ज्याक्टली हो, त्यही त। अब यो कुरा चाहिँ अलिकता महत्त्व। त्यसपछि म नै एकदम सक भयो क्या, म त रिजाइन गरेर विज्ञापन खुलिरहेको छ, आज रिजाइन गरेको छु, भोलिपल्ट मात्रै मैले चाहिँ एप्लाई गरेको छु, त्यो पनि त्यही दिन एप्लाई नगरेर। यी सबै कुरा त मैले सोचिरहेको थिएँ होइन। त्यसपछि म लोकसेवामा गएँ अनि कुरा गर्न लोकसेवामै गएपछि सर ल म त यस्तो यस्तो चाहिँ रिजाइन गरेर एप्लाई गर्नको लागि नै त्यही पदमा समान पद हुन्छ रिजाइन गरेर त्यसको भोलिपल्ट मात्रै फर्म खोलिरहेको टाइममा एप्लाई गरेको छु र पनि फेरि समान पदमा कार्यरत भएको हुनाले रिजेक्ट गरियो भनेर यस्तो खालको मेसेज आयो सर, के भयो भनेर लोकसेवामा म गएर बुझ्न गएँ। बुझिसकेपछि बुझ्न गएपछि त्यहाँको चाहिँ जो हुनुहुन्थ्यो त्यहाँको प्रमुख, उहाँले के भन्नुभयो भने तपाईँ चाहिँ ले गर्नुभएको त एक हिसाबले ठिकै छ, तर यो चाहिँ असोजमा विज्ञापन खुलेको थियो, त्यसमा बिचमा मुद्दा पर्यो, मुद्दा परिसकेपछि फेरि रिविज्ञापन खुलेको हो, त्यस्तो केसमा चाहिँ विज्ञापन खुले तापनि तपाईँको सेवा त्यो शर्तहरू चाहिँ पुरा नै लागु हुन्छ, त्यो कारणले गर्दा हामीलाई पनि बडा अप्ठ्यारो लागि तपाईँको फर्म रिजेक्ट गर्नु पर्यो।
हजुर। हजुर। ए।
एकदमै त्यो कुरा तपाईँको डकुमेन्टबाट हामीले हेर्दा चाहिँ स्क्यान सबै डकुमेन्टहरू चाहिँ हामीले त्यो रिभ्यू गर्दा सबै हेरेका थियौँ, देखेका थियौँ।
ए।
अनि एकदमै चाहिँ हामीलाई पनि दुःख लाग्यो, तर के गर्नु अब हामीले पनि नियमअनुसार गर्नुपर्ने हुन्छ। अब सेवा शर्त चाहिँ पुरा नै लागु हुन्छ। त्यति बेलाको असोजमा विज्ञापन खुल्दा त तपाईँ फेरि त कार्यरतै हुनुहुन्थ्यो, तपाईँ त फेरि पछि खुलेको विज्ञापनमा फर्म रिजाइन गरेर त्यसपछि बल्ल एप्लाई गर्नुभएको भनिसकेपछि त्यसपछि त म त त्यसपछि झन् थप तिरिमिरी भएर चाहिँ अब त के गर्ने भन्ने खालको भयो क्या।
हो। ए। यो त हामीले कसैले नसोचेको कुरा भयो।
हो, त्यो त मैले त त्यो फर्सी नै गरेको थिएन त्यहाँसम्म त होइन, न मैले गरेँ न मेरो रिजाइनेसन स्वीकृत गर्ने हाकिम साहबहरूले नै त फर्सी गर्नु सक्नुभयो, त्यो कुरा गर्नुभयो।
हो। यो हजुरले अहिले नभन्दासम्म मैले पनि इमेजिन नगरेको कुरा थियो।
हो एक्ज्याक्टली होइन, मैले नै फर्सी गरेन, म पनि त्यो अलिकति बढी अब्सेस पनि भइसक्यो कि के हो त्यो त्यति बेला होइन। त्यो पाटो पनि खासै त भनौँ न त्यही लोकसेवामा एकचोटि सोध्नु गएको भए नि हुन्थ्यो होला, तर त्यो त भइस बितिसकेपछि यो कुरा भयो नि त।
हो।
त्यति बेला त कसले चाहिँ अब यही हुन्छ भने त त्यति बेला लोकसेवामा सोध्न गइन्थ्यो होला, अथवा अलिकता मजाले चाहिँ यसका कानुनकै विषयमा यसका के हुन्छन् भनेर पनि छलफल गरिन् त सर्वोच्चमै हुँदा पनि साथीहरू हुनुहुन्थ्यो, सरहरू सिनियरहरू पनि हुनुहुन्थ्यो होइन। लोक तर त्यो पाटो चाहिँ के हो भने त्यो त उयो बितिसकेपछि नि पछि ए यस्तो गरेको भए हुन्थ्यो भने त समय त गइसक्यो नि त, समय गइसकेपछि त होइन त्यो त त्यसमा त रेट्रोस्पेक्टिभ हुन त सकिएन।
हाइन्डसाइटमा हेर्दा थाहा हुने कुरा भयो। या। सकिएन।
त्यसपछि अब चाहिँ अब त्यसमा मसँग दुईवटा पाटो थियो। अब एउटा चाहिँ केही न केही मेरिट त थियो नि मेरो उमा, किनभने म त विज्ञापन खुलिरहेको छ त्यसैमा एप्लाई गरेर मैले रिजाइन गरेर त्यसको भोलिपल्ट एप्लाई गरिरहेको छु, विज्ञापनकै टाइममा गरिरहेको छु नि त होइन।
या। हो।
अनि भोलि यो विषयमा मुद्दामै एकचोटि चाहिँ रिटबाट नै जाउँ कि भन्ने पनि नभएको होइन, तर बिचमा एकदमै समय पनि कम थियो।
हजुर।
हेर्नुहोस् है, अब जम्मा लगभग 10-12 दिन 2 हप्ता जति टाइम थियो अब एक्जाम आउन।
हो। हो।
अब यो मुद्दामा मिलेको लफडा, त्यसपछि नि फेरि मुद्दा अब सर्वोच्चमा आफै बसेर काम गरेको 2-4 वर्ष लाग्छ टुङ्गिन।
लाग्छ।
त्यसपछि भोलि अब नामै निस्किँदाको केसमा नि फेरि त्यसपछि अब अर्को वैकल्पिक मुद्दामा आउला त के होला होइन। त्यो एकदम बेस्ट सिनारी अप्टिमिस्टिक सिनारीमा नै एउटा केस छ भनेपछि अब भएन भने त अरू पाटो भयो फेरि अझै होइन।
हो।
त्यसमा फेरि नामै चाहिँ तपाईँको त्यो खालको तनावको सिनारीमा त्यो त एक्ज्याक्टली त्यो टाइममा त म अलिकता तनावमै थिएँ नि त, स्वभावैले हुने कुरा भयो।
हो, हो, हो।
अनि अलिकता के गर्ने कसो गर्ने, अब त जिरोमा भयो नि त होइन, न एक्जाम दिन पाइयो होइन। अब के गर्ने, मुद्दामा जाने भने एक्जाम पनि आउन 2 हप्ता मात्र टाइम छ। अब यी सबै सिनारीहरू हेरिसकेपछि अब फेरि अब समय त घर्किँदै जान्छ, भोलि 2-4 वर्ष मुद्दा टुङ्गिनै लाग्दाखेरि आफ्नो पनि त यता त्यो हिसाबले यता पनि हुन्छ।
एक्ज्याक्टली।
अब जे भयो भयो, केही छैन, अब जिरोमा आइयो नि त, के भयो र, अब जिरोबाट माइनस त हुँदैन नि त होइन। अब जिरोबाट त अब त मेरो के भने म त बटममा आइसकेँ।
Yeah. Yeah.
अब मेरो लागि त एउटा चाहिँ भोलिको लागि नि फेरि म एक्जाम त उपसचिव सहसचिव लगायतका यस्ता विभिन्न जति खुल्छ त्यसमा त एक्जाम दिन त लागि मेरो लागि त त्यो मसँग त्यो खालको ऊ त छ नि, रिस्टार्ट भन्छ नि, फेरि रिस्टार्ट गर्न त मसँग त त्यो एभाइलेबल छ नि समय।
छ।
त्यो कुरा सोचेर अब जे हुनु भयो भइसक्यो नि त। अब यसमा पुरानो फेरि ब्याकमा गएर हेरेर पछुतायो भने त मान्छेको लाइफ त सकिगयो, त्यहीँ त्यहाँबाट मान्छेको लाइफ ड्यामेज भइहाल्छ। अनि अगाडिको पाटो नै मैले चाहिँ हेरेर त्यसैमा चाहिँ पोजिटिभ भएर अगाडि बढेछ। त्यसपछि त्यही बढ्ने क्रममा अब लगत्तै त्यसपछि विद्युत प्राधिकरणको 10 तहमा सहनिर्देशक पदमा एउटा
ए। हजुर।
पद होइन विज्ञापनमा चाहिँ आएको देखियो, एउटा भ्याकेन्सी थियो।
हजुर, एउटा भेकेन्सी।
यसो हेरेँ अनि अब जे हुनुभयो यसमा त मैले यसो हेरेँ सबै हिसाबले 7 वर्ष अनुभव चाहिने अफिसरमा मेरो 8 वर्ष पुगिसकेको थियो होइन।
हजुर,
अनि अब यो फेरि कस्तो भने त्यहाँ तपाईँको फाइनेन्स ब्याकग्राउन्डकै अनुभव चाहिने रहेछ, मास्टर्समा पनि फाइनेन्स ब्याकग्राउन्डको अनुभव चाहिने।
ओके।
म आफै फाइनेन्सको विद्यार्थी, आफ्नो पढाइ अनुसारको एकाडेमिक हिसाबले पनि कहीँ न कहीँ म्याच पनि हुने, त्यो रिजनेट पनि हुने, सबै हिसाबले ल अब एकचोटि यो ट्राई गर्छु नि त, अब म त जिरोमा छु होइन, अब मजाले चाहिँ तयारी गर्छु भनेर म चाहिँ अब सारा कुरा अब सबै कुरा बिर्सेर अब अगाडि मेरो अगाडिको बाटोमा मात्रै फोकस भएँ होइन।
या,
भनौँ न कहिलेकाहीँ चाहिँ त्यो अँध्यारो बाटोहरूलाई पनि बिर्सिनु पर्दो रहेछ कि, ती अँध्यारो बाटोहरू सम्झियो भने मान्छे पछि ब्याकमा गएर फेरि त्यसैमा मान्छे रुमलिन्छ।
हो हो।
त्यो सारा कुराहरू मैले बिर्सेँ, अब त्यो सपना जस्तो भयो मेरो लागि। अनि अगाडि यो चाहिँ 2 महिना मात्रै टाइम थियो, भदौमा यसको इक्जाम नै थियो। अनि अब जेठको लास्टमा मैले त्यो चाहिँ फर्म भरिसकेपछि बाँकी असार र साउन 2 महिना चाहिँ मैले तयारी गरेँ। अनि त्यो टाइममा अब लक्किली होइन, यो कहिलेकाहीँ यो भगवान्ले पनि चाहिँ मान्छेले चाहे मिहिनेत गऱ्यो भने साथ पनि दिनुहुन्छ भन्छ नि, यो प्रारब्धले सबै कुरा फेरि मलाई होइन अल्टिमेटली चाहिँ त्यहाँ अब सफलता हुन लेखाएर छ।
या,
फाइनली चाहिँ म चाहिँ अनि त्यो इक्जाममा लिखितमा यी सबै चरणहरूमा पार गरेर अनि 10 तहको चाहिँ नेपाल विद्युत प्राधिकरण नियुक्ति पत्र लिएर अहिले त्यही संस्थामा हालसम्म कार्यरत छु।
या, हजुर। दुईवटा, त्यही त, परराष्ट्रको दुईवटा खुला सिटमा एक्जाम दिन खोज्दाखेरि डिस्क्वालिफाइड हुनुभएको तपाईँ अहिले एउटा सिटमा कम्पिट गरेर त्यही सिट चाहिँ तपाईँले ग्र्याब गर्नुभयो।
हजुर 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 हजुर
Very interesting. यो I want to recall this. मैले सुरुमा पनि यो इन्ट्रोडक्सनमा भनेको थिएँ, लोकसेवामा खासै बिरलै यो एक्सप्लोर गर्ने प्र्याक्टिस छ होइन। हामी एउटै सर्भिसभित्र बस्छौँ, त्यही माथि माथि भर्टिकल ग्रोथहरू हामी ट्राई गर्छौँ होइन।
हजुर
तर हजुरले जसरी एक्सप्लोर गर्दै हुनुहुन्छ नि from one service to another service to another service, त्यसमा रिस्क पनि छ, त्यसमा रिवार्ड पनि छ होइन।
हजुर छ।
त्यो डेफिनेटली त्यो तपाईँको आफ्नै जीवनको अनुभवबाट हामी सबैले सुन्ने अनि थाहा पाउने मौका पनि पायौँ। मलाई अलिकति बुझ्न मन लाग्यो तपाईँबाट, म यसको पक्षमा पनि छु, एक्सप्लोर गर्ने पक्षमा।
हजुर
What do you think about the idea of settling in versus the idea of exploring?
हजुर
यो इन लोकसेवा, बाहिर बिजनेस कर्पोरेट सेक्टरमा त व्यापक हुन्छ यो, यसको विकल्पै छैन।
हुन्छ हजुर
People explore a lot. तर लोकसेवामा खासै हामी एक्सप्लोर गर्दैनौँ, from one service to other होइन, जम्प गर्नुपर्छ।
हजुर
कहिलेकाहीँ you have to resign to jump to other.
Exactly हो
जसरी तपाईँले भन्नुभयो नि, यो मेरो त पेन्सनमा पनि इम्प्याक्ट पऱ्यो त्यसले भन्नुभयो होइन।
हो हो।
What do you think about these two ideas in general, settling versus exploring?
यो चाहिँ अब यो मान्छेको आफ्नो आफ्नो एउटा माइन्डसेट हुन्छ हेर्नुहोस् होइन। फेरि यो कस्तो भने यो मान्छे पछि फरक हुने कुरा हो, तपाईँ कसरी सोच्नुहुन्छ भन्ने कुरा, यो दुवै आफ्नो आफ्नो ठाउँमा ठिक छ, दुवैका प्रोज पनि छन् कन्स पनि छन् कि एक्ज्याक्टली भन्दा। तर तपाईँ आफ्नो माइन्डसेट चाहिँ आफूमा आफ्नो माइन्डसेट के हो भन्ने त आफूलाई थाहा हुन्छ नि। कुनै माइन्डसेटको लागि कुनै ठिक होला होइन, कुनै माइन्डसेट भएको मान्छेको लागि चाहिँ अर्को अर्को अप्सन ठिक होला।
Yeah.
तर मेरो आफ्नो लागि चाहिँ म चाहिँ के सोच्छु नि, लाइफ भनेको एउटा बगेको नदी हो होइन। चाहिँ एकै ठाउँमा चाहिँ तपाईँ चाहिँ बसिराखेर त्यो चाहिँ एउटा कम्फर्ट जोन भनौँ न, एउटा कम्फर्ट जोनमा बसिराख्दा चाहिँ त्यसका चाहिँ रिस्क पनि कम हुन्छन् र Expected reward पनि स्वभावैले कम हुन्छन् होइन।
Yeah. कम हुन्छ।
Higher the risk higher the expected reward भन्ने त हुनै छ होइन, त्यही होइन।
Yeah.
त्यो कारणले गर्दा अब म आफ्नो चाहिँ आफ्नो केसमा चाहिँ भन्न सक्छु होइन, म आफू चाहिँ अब अलिकता एक्सप्लोर गर्ने खालको मेरो आफ्नो माइन्डसेट हो। एकै ठाउँमा नै कम्फर्ट जोनमै बस्नुपर्छ, बसिराख्नुपर्छ भन्ने खालको होइन।
Yeah.
तपाईँले बेटर अप्सन बेटर अपर्च्युनिटी पाउनुहुन्छ भने रिस्क लिनु लाइफ के छ र, लाइफ त एउटा लाइफ नै हो होइन।
Exactly.
सधैँभरि एउटै कुरामा गुनासो गरेर एउटै सेटल भएर तपाईँलाई कम्फर्ट छैन, आफूलाई चाहिँ आफ्नो भनेको एरिया एक्सप्लोर गर्न पाएको छैन भन्ने गुनासो लिएर किन बस्नुहुन्छ होइन।
Yeah.
केही रिस्क लिएर बेटर गर्न सकिँदैन, why not?
Yeah.
त्यो चाहिँ मेरो आफ्नो चाहिँ फिलोसफी चाहिँ त्यो हो सर।
इन्डिड. अनि मलाई हजुरले भनेको कुरामा धेरै कुरामा सहमत हुन पनि मन लागिरहेछ। मेरै आफ्नै करियर ट्राजेक्ट्री हेर्दाखेरि पनि I started as a सरकारी वकिल, अहिले अदालतमा काम गरिरहेको छु।
हजुर हजुर
Even though I don't come even close to what you have done, हजुरले गरेको जस्तो म त थोरै नजिक पनि पुग्न त सकेको छैन, तर कहिलेकाहीँ मनमा मलाई पनि लाग्छ कि अझै अरू केही कुरा गर्न पाए हुन्थ्यो, अझै केही नयाँ खालको किसिमको कामहरू गर्न पाएँ हुन्थ्यो, मैले यो स्किल त प्राप्त गरेँ होइन।
हजुर हजुर
जस्तै अब सरकारी वकिल हुँदा एउटा डिस्टिङ्क्ट खालको स्किलहरू चाहिन्थ्यो, त्यो स्किलहरू अलिअलि अनुभव गर्ने मौका पाइयो, अलिअलि डेभलप पनि भयो। अहिले अदालतमा आइसकेपछि जस्तै हजुर हामी जहाँ थियौँ पहिला, फैसला लेखनका कलाहरू, अदालतमा अदालतको संस्था बुझ्ने अनुभव होइन, त्यो पनि अलिअलि भयो।
हजुर
अब अलिकति फरक खालको अनुभव पाइदिए हुन्थ्यो भन्ने विचार पनि छन् नि त।
हजुर
तर कोही अर्को खालको विचार हुन्छ जसमा चाहिँ एउटै संस्थामा त्यो इन्स्टिट्युसनल मेमोरी जस्तै भएर डेभलप गर्दै गर्दै जाने होइन, त्यस्तो खालको माइन्डसेट पनि हामीले देखिन्छ। मलाई हजुरलाई सोध्न चाहिँ के मन लागिरहेछ अहिले भन्दा, since you have so different experiences of different services in 12 years, यदि हजुरले भन्नु पऱ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो फ्यु स्किल्स, पार्टिकुलरली नासु हुँदाखेरि यो स्किल, अधिकृत हुँदा यो स्किल, उपसचिवको यो स्किल र अहिलेको यो स्किल, त्यो केही स्किलहरू हजुरले आइडेन्टिफाई गर्न सक्नुहुन्छ हजुरले जुन चाहिँ यो एक्सप्लोर गरेको कारणले गर्दाखेरि बेनिफिट भयो हजुरलाई?
हजुर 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 हजुर। अब एउटा सुरुबाटै जाउँ होइन, परराष्ट्र सेवामा म त अब जुनियर लेभलको पोस्टमा थिएँ, त्यहाँ सबभन्दा तल्लो पोस्ट भनेको नायब सुब्बा हो स्थायी पदमा। तर पनि त्यो परराष्ट्र सेवाको चाहिँ एउटा डिप्लोमेटिक सर्भिस भएको हुनाले त्यहाँ चाहिँ तपाईँको चाहिँ अलिकता यो नेगोसिएसन स्किलका कुराहरू भयो होइन।
ओके।
त्यसपछि अब अलिकता यो भनौँ न यो इन्टरपर्सनल स्किलका कुराहरू पनि त्यहाँ एउटा भनौँ न त्यो एउटा डेकोरम, डिप्लोमेटिक डेकोरमका कुराहरूदेखि लिएर यी सबै कुराहरूमा अब केही देख्ने, केही होइन भोग्ने, केही महसुस गर्ने त्यस्ता अवसर चाहिँ प्राप्त भयो।
या
बिचमा म केही समय छोटो एउटा मिसनमा पनि बाहिर गएँ एम्बेसीमा होइन।
हजुर, कता जानुभयो सर?
बाहिर म चाहिँ दोहा, एम्बेसी अफ नेपाल होइन, एट दोहा कतार, त्यहाँ चाहिँ छोटो एउटा काजमा चाहिँ एक महिनाको चाहिँ टाइममा छोटोमा त्यहाँनिर गएँ।
ओके।
त्यहाँको नि अनुभव जे होस् हासिल गर्ने मौका प्राप्त भयो। समयको फेरि कस्तो भयो भने परराष्ट्र सेवामा म चाहिँ 3 वर्ष कार्यरत रहेँ। 3 वर्ष कार्यरत रहँदा म परराष्ट्रका लगभग अब भनौँ न एउटा एक्सप्लोर गर्ने हिसाबले अब सुरुमा मेरो पोस्टिङ डिपार्टमेन्ट अफ पासपोर्टमा भयो, राजधानी विभागमा। त्यसपछि एक वर्ष त्यहाँ काम गरे पश्चात बाहिर चाहिँ छोटो मिसनमा बाहिर म चाहिँ दोहा, नेपालको एम्बेसी, दोहा स्थित नेपालको एम्बेसीमा गएर कार्यरत रहेँ। एक महिना मात्रै थियो त्यो चाहिँ छोटो समय होइन, जस त्यहाँको नि केही न केही एक महिनाको बसाइमा अनुभव त प्राप्त गरियो नि त।
Yeah, yeah.
पछि फर्किसकेपछि कन्सुलर सेवा विभाग, परराष्ट्रकै मातहतको अर्को विभाग, परराष्ट्र मन्त्रालय मातहतको अर्को विभाग, त्यहाँ पनि एक वर्ष काम गर्ने अनुभव प्राप्त गरेँ। त्यसपछि म चाहिँ पछिल्लो समय चाहिँ त्यहाँबाट सरुवा भएर परराष्ट्र मन्त्रालयमै संयुक्त राष्ट्र सङ्घ तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धित महाशाखा अन्तर्गत रहेर काम गरेँ। त्यहाँको अलिकता महत्त्वपूर्ण महाशाखा थियो। त्यहाँ बस्दा नि अलिकता यो भनौँ न यो नेपालको चाहिँ युएनसँग र अदर इन्टरनेसनल अर्गनाइजेसनसँग रिलेटेड भएका कामहरूमा चाहिँ होइन क्लेरिकल कामबाटै धेरै कुरा अनुभव पनि हुन्छ, जानिन्छ पनि। त्यो पनि अनुभव त्यो चाहिँ जान्ने मौका चाहिँ परराष्ट्र सेवामा रहँदा त्यो कार्य गर्दा मौका त मिल्यो।
Okay.
त्यसपछि बिचमा चाहिँ अब 73 सालपछि म चाहिँ यतापट्टि लेखाधितमा आएँ।
हजुर।
लेखाधित भएर काम गर्दा चाहिँ खास मेरो पढाइको हिसाबमा चाहिँ त्यो चाहिँ फेरि ठ्याक्कै एप्लाई हुने ठाउँ थियो क्या। मेरो डिग्री त मेरो त मास्टर्स फाइनेन्सको स्पेसलिस्टमा थियो होइन। अनि त्यो चाहिँ अब ठ्याक्कै मेरो एकाडेमिक जुन छ मेरो डिग्री त्योसँग चाहिँ लिङ्कअप भएको चाहिँ फेरि त्यो खालको स्किल्सहरू चाहिँ डेभलप गर्न चाहिँ त्यो चाहिँ मेरो वर्कसप जस्तो भयो त्यो पद चाहिँ होइन।
ए एक्ज्याक्टली है।
किनभने त्यहाँ त अब फाइनेन्सकै कुराहरू, बजेटिङ, प्लानिङ, अकाउन्टिङ, रिपोर्टिङ होइन, यिनै कुराहरू भए, सरकारी लेखाका कुराहरू होइन। अब हुन त सरकारी लेखा हाम्रो क्यास बेस्ड अकाउन्टिङ हो, एक्चुअल बेस्ड अकाउन्टिङ होइन। हाम्रो पढाइ चाहिँ एक्चुअल बेस्डको अकाउन्टिङ हिसाबले चाहिँ हामी पढिन्छ बिजनेस अकाउन्टिङ म्यानेजमेन्टमा। तर त्यो जानिसकेपछि त्यो कुरा क्यास अकाउन्टिङ एकदमै सजिलो हुन्छ होइन। त्यो खालको चाहिँ काम गर्दा अनुभव, ती डाइभर्स अनुभव चाहिँ बजेटिङदेखि होइन, बजेटिङ, प्लानिङ होइन, तपाईँको चाहिँ यो अकाउन्टिङ, रिपोर्टिङका कुराहरू, फाइनेन्सियल म्यानेजमेन्टको पार्टहरू चाहिँ त्यो चाहिँ त्यस्ता स्किलहरू चाहिँ त्यो पदमा चाहिँ मैले चाहिँ गेन गरेँ।
Yeah.
बिचमा उपसचिवमा आइसकेपछि चाहिँ अब मेरो लागि नयाँ सेवा फेरि सुरु भयो होइन।
Yeah.
अब त्यो त्यसमा चाहिँ फेरि मलाई चाहिँ सुरुमा म इजलासमै बसेँ केही समय।
ए
इजलासमै बस्दा चाहिँ मेरो लागि त एकदम नयाँ चाहिँ त्यो भयो क्या होइन।
या
उपसचिवमा आएको छ नयाँ सेवामा, मेरो लागि त खास त त्यो प्र्याक्टिकल नलेज त केही पनि थिएन नि त। हजुर,
उपसचिव भनेको हामीले बुझ्ने चाहिँ म्यानेजर लेभलको पोजिसन भन्छौँ होइन, अलिकति म्यानेज गर्ने, म्यानेजमेन्ट।
हो हो,
तर हजुर जुन काम गर्दै हुनुहुन्थ्यो इजलास अधिकृत भनेको it's like assistant to a जज होइन, जजको, सुप्रिम कोर्टको जजको असिस्टेन्टको पोजिसन हो।
हजुर हजुर, एक्ज्याक्टली, हो,
अनि हजुरको ड्युटी भनेको चाहिँ उहाँलाई असिस्ट गर्ने इन ड्राफ्टिङ, in researching in whatever the judge needs, होइन त?
हजुर, एक्ज्याक्टली,
सो हाम्रो म्यानेजरको पोजिसनको त्यो माइन्ड हुन्छ नि, हामीले expectation versus the reality of assisting a judge, which is like so different, judicial सर्भिसको रियालिटी.
हजुर, exactly, हो, हजुर, हो।
Please sir, continue.
त्यो पनि अब सर्वोच्च अदालतमै बस्दाखेरिको हकमा भयो त्यो चाहिँ होइन।
Yeah,
अब बाहिर जिल्ला अदालततिर जाँदा त अब एक खालको अब श्रेष्ठदार भन्छ, एउटा अब एडमिनिस्ट्रेटिभ हेडकै रूपमा काम गर्नुपर्ने हुन्छ, त्यो त फरक बाटो भयो।
श्रेष्ठदार भइन्छ।
तर म सर्वोच्चकै हकमा चाहिँ हजुरले भने जस्तै त्यो ट्रु हो होइन। अब त्यहाँ उपसचिव भन्ने पद हुन्छ, तर पनि त्यहाँ भनेको त इजलास अधिकृत भएर काम गर्दा त एक्ज्याक्टली भन्दा एउटा जजको एसिस्टेन्ट नै हो होइन।
या।
उहाँलाई चाहिँ अब हामीले चाहिँ उहाँको जजमेन्टमा चाहिँ अब हरेक डकुमेन्टेसनदेखि लिएर त्यसको उहाँहरूलाई एसिस्ट गर्ने कामहरू होइन, फैसला तयार गर्नेदेखि लिएर अध्ययन गर्ने, उहाँले लगाएर आएका कामहरू के के हुन्छ त्यो चाहिँ गर्ने खालको काम हो नि होइन। त्यो चाहिँ मेरो लागि साँच्चै भने नौलो अनुभव हो, तर त्यो बेलामा सिकाइ पनि धेरै नै भयो फेरि मेरो।
सो तपाईँले सुरुमा I want to know, तपाईँले त्यो एक्सपेक्टेसनमा थियो when you join न्याय सेवा?
होइन, त्यो केही न केही यस्तो हुन्छ भन्ने त थाहा नहुने कुरो भएन।
या।
बाहिरबाट सुन्दा चाहिँ होइन, सर्वोच्चमै पोस्टिङ हुँदा चाहिँ इजलास अधिकृत रूपमा चाहिँ उपसचिवको पोस्टिङ हुन्छ भन्ने कुरा होइन। अब तर कामको त मेरो लागि त टोटली नयाँ त अब होइन, तर मेरो एक्सपेक्टेसन ठ्याक्कै भन्दा पनि अब यो हुन्छ भन्ने क्लियरली सबै कुरा त थाहा हुने भएन अगाडि नै हुँदा।
एक्ज्याक्टली।
तर त्यहाँ जाँदा चाहिँ भनौँ न ए यस्तो हुँदो रहेछ है भन्ने चाहिँ त्यहाँ गएपछि धेरै कुरा जानियो भनौँ न। त्यो चाहिँ नयाँ सिकाइ भयो, नयाँ अनुभव चाहिँ भयो।
अनि ओके, स्किलको हिसाबले चाहिँ के भन्नुहुन्छ सर उपसचिवमा?
उपसचिवमा चाहिँ खासमा न्याय सेवामा अझ न्याय समूहमा भन्दा चाहिँ एउटा अध्ययन गर्नको लागि चाहिँ त्यो चाहिँ फेरि एकदम ठुलो चाहिँ एउटा लाइब्रेरी चाहिँ हो है अदालत। त्यसमा नि अझै सर्वोच्च अदालत भनेपछि त होइन, सुप्रिम कोर्ट भनेपछि त तपाईँको कोर्ट अफ रेकर्ड पनि हो होइन। त्यो चाहिँ अध्ययन गर्नलाई चाहिँ एउटा ठुलो चाहिँ एउटा जुडिसियल अध्ययनलाई त एउटा लाइब्रेरी नै हो भन्छु कि म चाहिँ होइन। त्यहाँ बसिसकेपछि चाहिँ अब यो फैसला लेखनकै क्रममा काम पनि त गरियो नि।
हो।
त्यो बेलामा त अब जिल्लादेखि उच्चदेखि लिएर होइन यो सबै तल्लो तहका अदालतबाट आएको सबै चाहिँ मिसिलसहित आउने हो, ती सबै पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, फैसला बनाउनु पऱ्यो, लेख्नु पऱ्यो। त्यो कुरा चाहिँ त्यो गर्दा चाहिँ वास्तवमा ओहो एउटै फैसलाको लागि कतियौँ दिन अध्ययन गर्नुपर्ने, हेर्नुपर्ने। अझ मेरो लागि झन् म त कखरा सिक्दै थिएँ त्यहाँ, एबिसिडी नै सिक्दै थिएँ लिटरल्ली होइन।
या। या।
अनि मेरो लागि त वास्तवमा ओहो एउटा फैसला यति अध्ययन गर्नुपर्छ, वास्तवमा यो त अध्ययनको लागि त एउटा चाहिँ ठुलो लाइब्रेरी रहेछ जहाँ यो अध्ययन गर्ने, नलेज बिल्ड गर्ने होइन। त्यो खालको मान्छेलाई चाहिँ वास्तवमा त्यो चाहिँ एकदम राम्रो चाहिँ एउटा चाहिँ वर्कसप नै जस्तो म आफूले चाहिँ अनुभव गरेको, त्यो फिल गरेको चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ एउटा खालको स्किल भनौँ, त्यो खालको अब नलेज चाहिँ केही न केही चाहिँ त्यहाँ चाहिँ गेन गरियो हो, त्यो खालको चाहिँ गेन गरियो भनौँ न।
लेख्ने पढ्ने बानी होइन? अब अहिले जुन तहमा हुनुहुन्छ, अहिले जुन पदमा हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो स्किल अथवा तपाईँको अहिलेको जिम्मेवारीको कुरा गरौँ न थोरै प्लिज, त्यो पनि थोरै हाइलाइट गरिदिनु।
हजुर हजुर। अहिले चाहिँ म नेपाल विद्युत प्राधिकरणको प्रधान कार्यालयमा कार्यरत छु। नेपाल विद्युत प्राधिकरण पनि एउटा ठुलो संस्था छ, अब सार्वजनिक संस्थान हो होइन, नेपालकै सबभन्दा ठुलो सार्वजनिक संस्थान हो, जसमा लगभग तपाईँको 10,000 भन्दा बढी कर्मचारी नै छन् एउटै संस्थानमा। त्यसमा नेपाल विद्युत प्राधिकरण भन्दा एउटा संस्थान भए पनि त्यसभित्र फङ्सन त्यसका चाहिँ अर्गनाइजेसन स्ट्रक्चरमा यसका 9वटा चाहिँ यसका चाहिँ निर्देशनालयहरू छन्। 9वटा निर्देशनालय मध्येमा चाहिँ तपाईँको चाहिँ म चाहिँ अर्थ निर्देशनालय भन्छ। त्यो एक हिसाबले भनौँ भन्दाखेरि चाहिँ त्यो नेपाल विद्युत प्राधिकरणको अर्थ मन्त्रालय जस्तो हो क्या होइन।
ओके। ए
त्यो अर्थ निर्देशनालय मातहतको चाहिँ म लगानी विश्लेषण महाशाखामा कार्यरत छु।
ओके।
लगानी विश्लेषण महाशाखा होइन।
हजुर
तपाईँको त्यो ठ्याक्कै मेरो जुन एकाडेमिक डिग्री थियो यतापट्टिको मास्टर्सको चाहिँ फाइनेन्सको ब्याकग्राउन्ड, त्यो चाहिँ एकदमै त्यो नलेज चाहिँ मैले वास्तवमा त्यसलाई चाहिँ यहाँ चाहिँ गएर एप्लाई गर्न अथवा त्यसमा थप सिक्न होइन, थप चाहिँ काम गर्न त्यो विषयमा गर्न चाहिँ पाइरहेको अवस्था छ ठ्याक्कै भन्दा।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ अब फाइनेन्सियल तपाईँको इन्भेस्टमेन्ट डिभिजन भन्छ, सरी फाइनेन्सियल एनालाइसिस investment analysis division भन्छ, लगानी विश्लेषण महाशाखा।
हजुर।
अब यो लगानीसँग सम्बन्धित फाइनेन्सियल प्लानिङ गर्ने कुरादेखि investment management, cash flow management होइन, नेपाल सरकारको 100% अन्डरटेकिङ भएको संस्थान भएको हुनाले नेपाल सरकारबाट र विभिन्न दातृ निकायहरूबाट तपाईँको लोन इन्भेस्टमेन्ट होइन र तपाईँको इक्विटी इन्भेस्टमेन्टहरू हुन्छ त्यहाँ, अनि तिनीहरूको म्यानेजमेन्टको पाटो, फाइनेन्सियल प्लानिङ गर्ने, त्यसका नेपाल विद्युत प्राधिकरण मातहतमा विभिन्न चाहिँ सयौँ आयोजनाहरू छन् होइन।
ओके।
उनीहरूकोमा चाहिँ त्यो लगानीको पार्टमा चाहिँ त्यो इन्भेस्टमेन्ट एनालाइसिस गर्ने, क्यापिटल बजेटिङका पार्टहरू जुन मैले पढेको थिएँ त्यो चाहिँ रियलमा चाहिँ त्यो पढेको कुरामा अझै थप नलेज बिल्ड गर्ने, त्यसको प्र्याक्टिकल एप्लिकेसन गर्ने काम चाहिँ अहिले यो संस्थामा बसेर काम गर्न पाइरहेको अवस्था छ।
हजुर।
त्यो गर्दा चाहिँ कहीँ न कहीँ चाहिँ मेरो पढाइ अनुसारको चाहिँ वास्तवमा जागिर चाहिँ बल्ल अहिले खाइरहेको छु जस्तो लाग्छ फेरि।
सर, यो मलाई हजुरको अहिलेकै जागिरको बारेमा कुरा गर्न मन लाग्यो होइन।
हजुर
मलाई संस्थाको बारेमा, संस्थाको संरचनाको बारेमा, त्यहाँभित्र कस्ता कस्ता अवसरहरू छन् त्यसको बारेमा थोरै भनिदिनु नि, विद्युत प्राधिकरणमा खास गरी।
हजुर, विद्युत प्राधिकरण मैले अघि पनि भनि नै हालेँ, एउटा नेपाल सरकारको सबैभन्दा ठुलो लगानी भएको र आफैमा पनि संरचनागत हिसाबमा पनि सबैभन्दा ठुलो कर्मचारी संरचना भएको, कर्मचारी दरबन्दी भएको होइन, र सङ्गठन हिसाबले पनि ठुलो सङ्गठन संरचना भएको चाहिँ एउटा संस्थान हो। यो तपाईँको चाहिँ यस मातहतमा 9वटा निर्देशनालयहरू छन्। अब ती 9वटा निर्देशनालय मातहत पनि विभिन्न विभागहरू छन्।
हजुर।
ती विभागहरू मातहत विभिन्न चाहिँ महाशाखाहरू छन्। त्यसै गरी विभिन्न चाहिँ प्रादेशिक लेभलहरूमा होइन, प्रादेशिक लेभलमा चाहिँ प्रादेशिक कार्यालयहरू छन्। हरेक जिल्लाहरूमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ वितरण तथा ग्राहक सेवा निर्देशालय अन्तर्गतका चाहिँ वितरण केन्द्रहरू छन्। यसरी अल नेपालभरि नै नेटवर्क भएको होइन, अहिले ठुलो चाहिँ एउटा सङ्गठन संरचना छ। त्यही कारणले गर्दा नै कर्मचारीको सङ्ख्या पनि 10,000को हाराहारीमा छ होइन।
है, हजुर।
अनि निजामतीबाट जाँदा त एउटा संस्थान भन्ने लाग्न सक्छ, तर यहाँभित्र जाँदा चाहिँ वास्तवमा ओहो यो पनि यसको त ठुलो स्कोप रहेछ, यसका पनि होइन त्यो संरचना सङ्गठन संरचना बुझ्न पनि अलिकता समय लाग्ने सयौँ आयोजनाहरू छन् फेरि यस मातहतमा होइन, यसका विभिन्न निर्देशालय मातहतमा फेरि सयौँ आयोजनाहरू छन्।
त्यही त, हजुर।
अनि अब पावर सेक्टरको चाहिँ सँग सम्बन्धित संस्थान भयो होइन, इलेक्ट्रिसिटीसँग सम्बन्धित संस्थान भएको हुनाले चाहिँ मान्छेहरूको दैनिक जिन्दगीसँग, दैनिक चाहिँ लिभलीहुडसँग पनि रिलेटेड भएको संस्थान भयो, एकदमै इसेन्सियल सर्भिसको पाटो डेलिभर गर्ने संस्थान भयो। त्यो हिसाबमा चाहिँ सङ्गठन संरचना जे होस् अलिकता नलेजको होराइजन बिल्डअप गर्नलाई, अझै विशेष गरी म जस्तो एउटा चाहिँ भनौँ न फाइनेन्सको विद्यार्थीको लागि चाहिँ म चाहिँ त्यहाँ फाइनेन्सकै सँग सम्बन्धित कर्मचारी हो। त्यो कारणले गर्दा त्यो फाइनेन्सियल प्लानिङको पाटो, इन्भेस्टमेन्ट म्यानेजमेन्टको पाटो, यो पाटोहरूमा होइन, क्यास फ्लो म्यानेजमेन्टको पाटो, यो पाटोहरूमा काम गर्नको लागि चाहिँ वास्तवमा मेरो लागि चाहिँ राम्रो एउटा अवसर चाहिँ मैले चाहिँ त्यहाँ देखिरहेको छु, पाइरहेको छु।
अनि सर, अब हामीलाई सुन्ने, हामीलाई हेर्ने व्यक्तिहरू विभिन्न एकाडेमिक ब्याकग्राउन्डबाट हुनुहुन्छ अथवा प्रोफेसनल ब्याकग्राउन्डबाट हुनुहुन्छ।
हजुर हजुर।
विद्युत प्राधिकरणमा करियर यदि सोच्ने हो भने कस्तो ब्याकग्राउन्ड भएको मान्छेले सोच्नुपर्छ होला अथवा के ब्याकग्राउन्ड चाहिन्छ?
अब यसो हो, विद्युत प्राधिकरणमा अब हरेक आफ्नो चाहिँ एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छेलाई त्यही हिसाबले त्यहाँ चाहिँ मेरो करियर बिल्डअप गर्छु भन्नलाई त्यहाँ चाहिँ त्यो खालको चाहिँ प्लेटफर्म छ।
Everyone has a space.
त्यहाँ जस्तै फर इक्जाम्पल म भन्छु, त्यहाँ चाहिँ अब प्राविधिक र अप्राविधिक सेवा हुन्छ।
Okay
प्राविधिक सेवातर्फ चाहिँ अब इन्जिनियरिङ त्यो खास बेसिकली इन्जिनियरिङ लाइनको हो नि त बिजुली भनेपछि, अझ विशेष गरी इलेक्ट्रिकल इन्जिनियरको कोर लाइन एजेन्सी हो नि होइन, इलेक्ट्रिकल इन्जिनियरिङ लागि।
okay.
अब त्यहाँ इलेक्ट्रिकल इन्जिनियरहरूको लागि पनि एउटा राम्रो चाहिँ करियरको सबैभन्दा राम्रो चाहिँ एउटा करियरको ट्रेजेक्टरी उनीहरूले चाहिँ त्यहाँ पाउन सक्छन्। त्यसै गरी त्यहाँ इन्जिनियरिङभित्रै पनि civil engineer, mechanical engineer, IT engineer उहाँहरूको लागि पनि त्यो खालको चाहिँ त्यो सङ्गठन संरचना, त्यो खालको करियर चाहिँ एउटा चाहिँ पद छ। त्यसै गरी अब नन टेक्निकल मेन पावरको लागि जस्तै त्यहाँ प्रशासन र लेखा होइन, दुईवटा चाहिँ समूहहरू छ होइन। र अल्टिमेटली तपाईँको त प्रशासनमा आफ्नो चाहिँ प्रशासनिक कामहरूको लागि पनि त ठुलो सङ्गठन संरचना छ, त्यो खालको म्यानेजमेन्ट गर्ने हुन्छ, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको, त्यसको चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टको पार्ट छ, 10,000 लगभग कर्मचारीहरूको Management गर्ने हो।
Exactly.
ह्युमन रिसोर्स म्यानेजमेन्टको पार्टमा चाहिँ उहाँहरूले चाहिँ राम्रो एउटा एक्सर्साइज गर्न सक्ने, त्यो खालको चाहिँ नलेज बिल्ड गर्ने, त्यो खालको चाहिँ एप्लिकेसन गर्ने, प्र्याक्टिस गर्ने ठाउँहरू पनि छ। अब फाइनेन्सियल म्यानेजमेन्टको पार्टमा त मैले भनि नै हालेँ, लेखा अन्तर्गत हामी चाहिँ फाइनेन्सको विद्यार्थीहरूलाई चाहिँ काम गर्नको लागि त्यो खालको नि त्यहाँ चाहिँ राम्रो चाहिँ एउटा स्पेस, त्यो खालको चाहिँ काम गर्ने चाहिँ एउटा करियरको ट्रेजेक्टरी मेन्टेन गर्न, त्यो खालको चाहिँ करियर डेभलपमेन्ट गर्ने चाहिँ स्पेस, त्यो खालको चाहिँ अब अवसर चाहिँ म देख्दछु त्यहाँ।
ओके. अब मैले करियर डेभलप गर्न मन लाग्यो, मलाई पार्टिकुलरली एनइए चुज गर्न मन लाग्यो भने how do I prepare, अथवा मैले स्टार्ट कहाँबाट गरौँ?
कुनै एउटा व्यक्तिको सन्दर्भमा कुरा गर्दा एकदमै त्यसमा चाहिँ अब यस्तो छ, अब त्यहाँ चाहिँ तपाईँको चाहिँ पाँच तहबाट विज्ञापन खुल्छ।
या
त्योभन्दा तल्लो चाहिँ तह चाहिँ अहिले चाहिँ ओपन कम्पिटिसन हुँदैन, त्यो चाहिँ अब करार सेवाबाट लिने भन्ने चाहिँ अहिले पोलिसी लिएको छ होइन।
ओके।
त्यसरी 5 तहबाट इन्ट्री चाहिँ हामी गर्न सक्छौँ होइन, अब एसिस्टेन्ट लेभलबाट। यसरी चाहिँ त्यहाँ हरेक त्यहाँभन्दा माथिल्लो 5, 6, 7, 8 गर्दै तपाईँको चाहिँ 12 तहसम्म है, 12 तह भनेको डेपुटी म्यानेजिङ डाइरेक्टर भन्छ डिएमडी, त्यो तहसम्म चाहिँ करियरको हिसाबमा चाहिँ जाने ट्रेजेक्टरी। त्यो 12 तहको डिएमडीभन्दा माथि एकजना एमडी साहब हुनुहुन्छ होइन, म्यानेजिङ डाइरेक्टर भन्छ, कार्यकारी निर्देशक।
हजुर।
त्यो 12 तहसम्म 5 तहबाट छिरेको सेवा प्रवेश गरेको मान्छे 12 तहसम्म चाहिँ एचिभ गर्न चाहिँ ऊ चाहिँ करियरको हिसाबले सक्छ। त्योभन्दा माथि एमडी भनेको त एउटा पोलिटिकल एपोइन्टमेन्टको कुरा हो होइन।
हो।
अब यसरी चाहिँ हरेक चाहिँ प्राविधिक र आपराधिक सेवातर्फबाट 5 तहबाट प्रतिस्पर्धाबाट प्रवेश गरेर 12 तहसम्म चाहिँ खुल्ला आन्तरिक सबै खालको चाहिँ व्यवस्था छ, बढुवा पनि छ। त्यसरी चाहिँ त्यो करियरको मुभमेन्ट चाहिँ जे होस् 12 तहसम्म चाहिँ पुग्न सक्ने अवस्था छ। अझै भोलि चाहिँ पोलिटिकल्ली पनि एपोइन्टमेन्ट हुन सक्ने केसमा त अब एमडीसम्म पनि भयो, त्यो चाहिँ त्यो त फरक पाटो भयो।
ओके। हजुरले अब यता निजामतीतर्फ पनि तयारी गरेर प्रवेश गर्नुभयो, यता संस्थानमा पनि प्रवेश गर्नुभयो।
हजुर हजुर।
यो तयारी गर्ने स्टाइल चाहिँ एउटै हुन्छ कि सिलेबस कतिको डिफ्रेन्ट हुन्छ कि एउटै एउटै खालको पाउनुभयो तपाईँले?
सिलेबस चाहिँ अब यस्तो भयो, अब मैले त 10 तहको लागि तयारी गरेँ, अब अरूको लागि तयारी गर्नु परेन, त्यसमा खासै प्रवेश पनि गरिएन होइन।
हजुर।
10 तहको लागि तयारी गर्ने क्रममा चाहिँ लगभग सबै सिलेबस त एउटै हुने कुरो भएन। यता निजामतीतर्फको उपसचिव सहसचिवकै सिलेबस त ठ्याक्कै मिल्ने कुरो त भएन, त संस्थानमा फरक हुन्छ, त्यसका उसको रिक्वायरमेन्ट अनुसारको सिलेबस त फरक हुन्छ नै।
या हो, भएन।
तर त्यसमा चाहिँ लगभग आधाउधी जस्तो सिलेबस चाहिँ यता सहसचिव उपसचिव तयारी गर्ने क्रममा गरेको तयारीले चाहिँ मलाई चाहिँ त्यहाँ सहयोग गर्यो। त्यो कारणले गर्दा त छोटो समयमा बाँकी चाहिँ जुन मेरो तयारी अलिकता थिएन, उनीहरूलाई नयाँ विषयवस्तु थियो, त्यो चाहिँ बाँकी समयमा तयारी गर्न त्यो छोटो समयमा नै भ्याइएन त्यो कारणले गर्दा। त्यही भएर आधाउधी जस्तो चाहिँ अब सहसचिव उपसचिवसँग सिलेबस मिल्छ 10 तहको लागि जुन तयारी गरेको मैले त्यो पदको लागि। बाँकी चाहिँ अब त्यो सेवासँग सम्बन्धित होइन, त्यो यहाँनिरको त्यो सेवा समूहसँग सम्बन्धित विषयवस्तुहरू हुन्छ, त्यसको लागि चाहिँ अलिकति फरक हुन्छ त्यो कुरा चाहिँ।
ओके, ग्रेट। सर, अब यस्तो गरौँ, मैले हजुरलाई चाहिँ केही स्पेसिफिक क्वेसनहरू पनि रेडी बनाएको थिएँ, हजुरलाई म सोध्छु भनेर।
हजुर हजुर
किन पनि मैले त्यस्तो गरेँ भन्दा हामीसँग यो it's a rare opportunity that we have a guest like you who has so diverse and different experience.
हजुर
हजुरबाट आएको इन्साइट चाहिँ हामी सबैको लागि चाहिँ फाइदाजनक हुन्छ, बेनिफिसियल हुन्छ भन्ने चाहिँ म ठान्दछु सर।
हजुर
त्यस अर्थमा पनि मैले केही स्पेसिफिक क्वेसन चाहिँ हजुरलाई सोध्न खोजिरहेको थिएँ।
स्योर प्लिज।
यो विदाउट कम्पेरिङ, विदाउट यो के अरे कुनै पनि तुलना नगरिकन है सर, फेरि हामीले यो चारवटै हजुर जतिवटा पनि सेवामा जानुभयो कुनै पनि सेवालाई तुलना नगरिकन यदि हजुरले आज सम्झिनु पर्यो यो अनुभव चाहिँ मेरो लागि मेरो करियरमा आजसम्मको एकदमै महत्त्वपूर्ण अनुभव मेरो लागि रह्यो भन्ने छ भने कुनै सम्झना छ सर त्यस्तो?
हजुर। निश्चय पनि सबैभन्दा यो अनुभवको सन्दर्भमा जोड्दा त सबभन्दा सुरुलाई नै सम्झिनुपर्छ, किनभने निजामती सेवामा प्रवेश गर्दाखेरि मेरो लागि सबभन्दा सुरुमा म त एउटा सेवा प्रवेश नगर्दासम्म त म एउटा पढेको एउटा विद्यार्थी नै थिएँ होइन, म पढ्दै थिएँ। म त अझै इनफ्याक्ट भन्दा त म त निजामती सेवामा प्रवेश गर्दाखेरि यतापट्टि मेरो पढाइ त सकिसकेको थिएँ पनि थिएन, म त पढिरहेको थिएँ, मास्टर्स पढिरहेको थिएँ।
या
त्यो बेलामा यतापट्टि नायब सुब्बामा परराष्ट्र सेवा अन्तर्गत होइन, नायब सेवामा चाहिँ मेरो नाम नियुक्ति लिन सफल भएर कार्यरत भएँ।
हो।
त्यो चाहिँ पहिलो अनुभव नै मेरो लागि एकदमै ठ्याक्क सम्झिँदा चाहिँ त्यो पहिलो अनुभव पनि एकदमै ऊ लाग्छ मलाई, किनभने खासमा सरकारी सेवा निजामती सेवा भनेको के हो, काम कसरी हुन्छ होइन, काम गर्ने यसको एउटा अर्गनाइजेसनल स्ट्रक्चर, एउटा अर्गनाइजेसनल कल्चर हुन्छ, त्यो कुरा सबै बुझ्ने मौका त मैले परराष्ट्र सेवामा प्रवेश गर्दा नै पाएँ नि त।
या
र प्लस अझै कस्तो पनि भयो भने परराष्ट्र सेवा त तपाईँको एक खालको डिप्लोमेटिक सर्भिस होइन, अब त्यहाँ अलिकता अलिक फरक सेवा पनि अलिक अरूभन्दा अलिक फरक छ नि त। त्यो अब नेगोसिएसनको पाटो भयो, डिप्लोमेटिक तपाईँको चाहिँ इङ्गेजमेन्टहरूका कुराहरू हुन्छन् होइन, अझै बाहिर मिसनमा जाँदा अझै फरक हुन्छ नि त होइन। त्यो कुराहरूले त्यति बेलाको चाहिँ एउटा चाहिँ त्यो मेरो सुरुको सिकाइ पनि भयो एक खालको सरकारी सेवामा नयाँ प्रवेशीको रूपमा। अनि त्यो खालको कुटनैतिक सेवा भएको हुनाले त्यहाँको अनुभव चाहिँ मलाई अलिकता अब त्यो सुरुको पनि भएको हुनाले पनि होला, अलिकता त्यो चाहिँ जस स्मरणमा रहिरहेको छ भनौँ न, सेवा प्रवेश गर्दाखेरिको केसले पनि होला त्यो चाहिँ। त्यसपछि अब अर्को भनेको चाहिँ यो मैले चाहिँ भइसकेपछि चाहिँ त्यो चाहिँ कस्तो भइरहेको थियो भने ए मैले पढाए त खासमा यो हो नि त, मेरो खास मेरो एकाडेमिक लाइन त मेरो त फाइनेन्सियल म्यानेजमेन्ट हो, त्यो हिसाबको काम चाहिँ यो हो है ठिक। खास मेरो हामी त एउटा पढ्छौँ तर काम चाहिँ हाम्रो भनौँ न रियल फिल्डमा हामी काम गर्दा अब प्रोफेसनल लाइनमा चाहिँ फेरि अर्कै पनि भइरहेको हुन्छ। ए मेरो प्रोफेसनल लाइनको लागि चाहिँ खास फिट हुने चाहिँ मेरो पढाइको हिसाबमा मेरो चाहिँ एकदम फिट प्रोफेसनल लाइन त यो हो नि त, जहाँ मैले पढेका कुराहरू चाहिँ मैले यहाँ काम गर्न पाइरहेको छु, अझै मेरो नलेजलाई बिल्ड गर्न सकिरहेको छु भन्ने हिसाबले त्यो लेखा अधिकृत भएर काम गरिराख्दाखेरि पनि त्यो कुराहरू पनि अलिकता मलाई चाहिँ त्यो मेरो पढाइ र मेरो प्रोफेसनल करियर लिङ्क भइरहेको चाहिँ त्यो अनुभव चाहिँ अलिकता चाहिँ सम्झना लायकका चाहिँ यी भनौँ न अब अरू त विभिन्न छन्, तर अहिले सम्झिँदाखेरि चाहिँ अब अलिकता हाइलाइट गरेर सम्झिँदा चाहिँ यी चाहिँ छोटोमा हजुरलाई सेयर गरेँ।
ए अनि सर अर्को क्वेसन चाहिँ एउटा कुनै पार्टिकुलर एकदम स्पेसिफिक स्किल के हुन्छ नि, कुनै स्पेसिफिक स्किल हजुरले यदि भन्नु पऱ्यो, this is I think has been the most important skill set मैले यो अनुभवबाट हासिल गरेको भन्ने भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ स्किल सेट?
हजुर। अब स्किलको विषयमा म चाहिँ अब यो जागिरकै भन्दा पनि म चाहिँ खासमा लाइफ स्किलको कुरा गर्छु, यसमा चाहिँ सरलाई जोड्न सक्छु खोज्छु है।
ओके।
यो चाहिँ कस्तो भने हामी सबैले एउटा कुरा चाहिँ वास्तवमा चाहिँ जान्नुपर्ने एउटा स्किल चाहिँ के हो भने पर्सनल फाइनेन्स म्यानेजमेन्ट स्किल चाहिँ हो है। पर्सनल फाइनेन्सको जुन स्किल छ नि, यो म आफूले चाहिँ यसको चाहिँ अलिकता भनौँ न यो स्किल चाहिँ जान्नुपर्छ, हुनुपर्छ भन्ने चाहिँ लाग्छ। किनभने एभ्रिथिङ अल्टिमेटली भने तपाईँको personal finance is very important के होइन, तपाईँको लाइफको लागि सबै कुरामा होइन।
त्यो चाहिँ पर्सनल फाइनेन्स भन्नाले के भन्ने हुनुहुन्छ सर हजुरले?
पर्सनल फाइनेन्स भनेको तपाईँको चाहिँ तपाईँको आम्दानी र खर्चको व्यवस्थापन, इन्भेस्टमेन्टको म्यानेज, पर्सनल तपाईँको चाहिँ आफ्नो इन्भेस्टमेन्टको म्यानेजमेन्टको कुरा, तपाईँको चाहिँ भनौँ न आफ्नो चाहिँ एउटा चाहिँ फ्यामिलीको अथवा आफ्नो तपाईँको चाहिँ इन्कम एक्सपेन्डिचर, भोलिको लगानीको पाटोहरूका कुराहरू हुन्छ नि। यी चाहिँ यो स्किल चाहिँ इम्पोर्टेन्ट स्किल हो, किनकि यो चाहिँ एउटा चाहिँ फाइनेन्सियल स्किल हो नि त। भोलि तपाईँको चाहिँ लाइफ लङ चाहिने स्किल हो जस्तो लाग्छ कि यो चाहिँ। यो सेवामा भन्दा ब्रोडली मैले भनेको सबै मान्छेलाई चाहिने खालको स्किल चाहिँ एउटा चाहिँ पर्सनल फाइनेन्स म्यानेजमेन्ट भनेको वास्तवमा यो एउटा चाहिँ यो किताब पनि मैले रिफर गर्न चाहन्छु।
ओके ओके
एउटा यो रिच ड्याड पुवर ड्याड भन्ने चाहिँ एउटा चाहिँ रोबर्ट कियोसाकीको चाहिँ एउटा चाहिँ इन्टरनेसनल बेस्ट सेलिङ किताब छ क्या।
हजुर हजुर
त्यो किताब मैले जब पढेँ नि, त्यो किताब पढेपछि वास्तवमा मेरो लागि चाहिँ एउटा टर्निङ पोइन्ट जस्तै, ए के हो यो त वास्तवमा हाम्रो लाइफ त हामीले कसरी म्यानेज गर्ने पर्सनल फाइनेन्स, हामी त होइन जागिर भन्छौँ के भन्छौँ, अल्टिमेटली आफ्नो चाहिँ एउटा पर्सनल फाइनेन्स पनि म्यानेज गर्नु सकेन त मान्छे त वास्तवमा अरू सबै कुरामा सफल भए पनि पर्सनल फाइनेन्स म्यानेज गर्न सकेन भने मान्छेको त खासै अल्टिमेटली सक्सेसफुल लाइफ त हुँदैन नि त।
हजुर।
त्यही भएर एक्ज्याक्टली हो, yeah Exactly हो, पब्लिक फाइनेन्सको काम गर्छौँ, त्यसको कुरा गर्छौँ, तर अल्टिमेटली एउटा व्यक्तिको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको उसको पर्सनल फाइनेन्स म्यानेजमेन्ट हो नि त।
हामी पब्लिक फाइनेन्स म्यानेजमेन्ट चाहिँ कुरा गर्छौँ, but we don't talk about personal finance management.
यो पाटो चाहिँ यो स्किल चाहिँ मान्छेलाई कस्तो भने जो सुकै मान्छेलाई पनि चाहिने र यो जन्मेपछि मरणोपरान्त भनौँ न, भनेको भोलि आफ्नो जेनेरेसनलाई पनि भनौँ न एक खालको होइन, त्यो चाहिँ त्यो नलेज त्यो चाहिने खालको एउटा स्किल चाहिँ हो जस्तो लाग्छ मलाई।
हो, जसलाई पनि पब्लिक फाइनेन्स म्यानेजमेन्ट सिकाउँछौँ, पब्लिक सेक्टरमा कसरी काम गर्ने भन्ने सिकाउँछौँ, तर we don't teach personal management होइन, आफ्नो व्यक्तिगत रूपमा आफूलाई कसरी सुधार भन्नाले सुधार भन्दा पनि आफूलाई कसरी व्यवस्थित पार्ने भन्ने कुरा चाहिँ हामी खासै गर्दैनौँ नि है।
एक्ज्याक्टली हो, गर्दैन हो। त्यही भएर यो चाहिँ कस्तो भने हामीले चाहिँ कस्तो भने तपाईँ पर्सनल फाइनेन्स म्यानेजमेन्ट गर्न सक्नु भएन भने तपाईँ चाहे जतिसुकै कमाउनुहोस् न, तपाईँ सधैँ गरिब हुनुहुन्छ भन्छ क्या। यो चाहिँ रोबर्ट कियोसाकीको बनायो, वास्तवमा हेऱ्यो भने पनि तपाईँ मानौँ न जति कमाउँछ सबै खर्च गर्नुहुन्छ, तपाईँको कुनै चाहिँ व्यवस्थापन बजेटिङ छैन भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न, चाहे तपाईँ जतिसुकै कमाउनुहोस् होइन।
ओके, या या हो।
त्यही भएर पर्सनल फाइनेन्स म्यानेजमेन्ट भनेको त्यही हो, तपाईँको आम्दानी अनुसारको खर्च व्यवस्थापन गर्ने र लगानीको प्लानिङ गरेर लगानी व्यवस्थापन गर्ने कुरा हो होइन। यो पाटो चाहिँ व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँको लाइफको अलमोस्ट धेरै कुरा चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ क्या।
सर अनि यसलाई हजुरले केही सजेस्ट गर्न सक्नुहुन्छ? किताब त एउटा भन्नुभयो, त्यसबाहेक हजुरले अपनाउनु भएको केही स्किलहरू?
हजुर, यसमा चाहिँ म आफूले पनि यसको चाहिँ वास्तवमा म त विद्यार्थी हो होइन, मैले नि पढिरहेको छु, यसमा पनि अभ्यास गरिरहेको छु भनौँ न।
हजुर।
हामी त कोही पनि सबै कुरामा एक्सपर्टै भन्ने त हुँदैन नि त होइन, म यसको प्र्याक्टिस गर्छु भनौँ न होइन, यसको विद्यार्थी हुँ। म आफूले पनि यो कुरा चाहिँ एकदमै जब त्यो किताब मैले पढेँ नि, त्यो किताब पढिसकेपछि ए वास्तवमा यो त बडा महत्त्वपूर्ण कुरा रहेछ नि होइन।
या
भनेको सानै इन्कम हुँदा हामी चाहिँ अब बेसिकली हामी कुरा गरौँ न, हामी त सरकारी कर्मचारी हो नि होइन।
हो।
सरकारी कर्मचारीको त त्यो पे स्केलको हिसाबले तलब स्यालेरी त्यस्तो धेरै ठुलो त हुँदैन, हामी त नितान्त सेवा गर्ने हिसाबले अलिकता होइन त्यो खालको चाहिँ आफ्नो करियर चाहिँ बनाउँ भन्ने हिसाबले आएको हुन्छ। जस्तै अब हामी काम गर्ने इम्प्लोइहरूले होइन, हामी अब विभिन्न सेवामा हुन्छौँ, चाहे सरकारी होस् चाहे चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरमै काम गर्ने इम्प्लोइहरू हामी हुन्छौँ। हामीले कमाएको मन्थली कमाइलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो। त्यही कुरालाई तपाईँले चाहिँ अब ऱ्यान्डमली नै खर्च गर्नुहुन्छ, प्लानिङ गर्नुहुन्न भने तपाईँ चाहे जतिसुकै कमाउनु धनी हुन सक्नुहुन्न।
हो।
तर त्यही कुरालाई तपाईँले प्लानिङ गर्नु होइन, यसको एउटा सामान्य एउटा फर्मुला जस्तो पनि भनौँ न, एउटा रुल अफ थम जस्तो हो होइन, त्यो पनि छ एउटा 50-30-20 को रेसियो भन्छ क्या, 50-30-20।
या 50 30 20।
तपाईँले कमाएको मन्थली कमाइको 50% तपाईँको निड्समा खर्च गर्नु भन्छ होइन। निड्सको लागि तपाईँको जुन एसेन्सियल कुरा छ त्यसलाई एलोकेट गर्नु, बाँकी 30% तपाईँको वान्ट्स होइन, मान्छे भएपछि राम्रोसँग वान्ट्स हुन्छ होइन, कहिलेकाहीँ खाउँ घुमौँ होइन डुलौँ भन्ने खालको हुन्छ। त्यो वान्ट्सको लागि चाहिँ 30% र 20% चाहिँ तपाईँ सेभिङ गर्नु भन्छ कि।
Okay. Okay.
त्यो 20% सेभिङ गरेको पैसा चाहिँ तपाईँले इन्भेस्ट गर्नुहोस्। जुन तपाईँले सेभिङ गर्नु छ त्यसलाई इन्भेस्ट गर्नु, तपाईँ विभिन्न सेक्टरमा इन्भेस्ट गर्न सक्नुहुन्छ, विभिन्न चाहिँ इन्स्ट्रुमेन्टमा इन्भेस्ट गर्न सक्नुहुन्छ। ठुलो पैसा नभएको केसमा त तपाईँले चाहिँ स्टकहरूमा होइन, सेयरहरूमा अथवा फिक्स्ड डिपोजिटहरूमा, यसरी विभिन्न चाहिँ डिभेन्चरहरूमा लगानी गर्न सकियो।
Very yeah. सेभिङ मात्रै गरेर नि भएन, त्यसलाई इन्भेस्ट पनि गर्नु पर्यो।
एक्ज्याक्टली हो, सेभिङ मात्र गर्नुभयो त फेरि तपाईँको त्यो पैसा त इन्फ्लेसनले तपाईँ खाइदिन्छ। 2% 3% सेभिङमा आउने रिटर्न हुन्छ, तपाईँको इन्फ्लेसन 6-7% भयो भनेपछि त तपाईँको खासमा त त्यो सेभिङ त तपाईँको लस भइरहेको हुन्छ।
Yeah. Yeah.
त्यही भएर एटलिस्ट इन्फ्लेसनको रेटभन्दा माथि चाहिँ तपाईँले रिटर्न निकाल्न सक्नु पऱ्यो क्या। त्यो हिसाबले तपाईँले चाहिँ अब भनौँ न स्टक मार्केटमा जान सक्नुभयो, डिभेन्चरमा जान सक्नुभयो, अथवा फिक्स्ड डिपोजिटतिर त्योभन्दा बढी रिटर्न फिक्स्ड डिपोजिटमा छ त्यहाँ राख्न सक्नुभयो। तपाईँको आफ्नो इन्भेस्टमेन्ट, तपाईँको चाहिँ एपिटाइट, रिस्क एपिटाइट कस्तो छ, तपाईँको रिक्वायरमेन्ट के हो, इन्भेस्टमेन्ट होराइजन के हो, त्यो हिसाबले तपाईँले लगानी गर्न सक्नुभयो। अथवा ठुलो पैसा छ भने तपाईँ सेभिङ गर्दै गर्दै आएको ठुलो पैसा त्यसरी जम्मा भयो भने तपाईँले रियल इस्टेटमा लगानी गर्न सक्नुभयो।
Okay.
यसरी चाहिँ गर्न सक्यो भने, फाइनेन्सियल म्यानेजमेन्ट गर्न सक्नुभयो भने त्यही 20% क्युमुलेटिभ भएर तपाईँको एउटा चाहिँ भनौँ न त्यो एउटा करियरको चाहिँ एउटा चाहिँ त्यो पिरियडमा चाहिँ तपाईँले राम्रो एउटा डिसेन्ट तरिकाले तपाईँ आफ्नो नै फाइनेन्सियल म्यानेज गर्न सक्ने हिसाबमा पुग्न सक्नुहुन्छ भन्ने चाहिँ म यसरी सेयर गर्न। यो लाइफ स्किल चाहिँ यो कुरा चाहिँ यो जो कोहीलाई चाहिँ चाहिने स्किल हो जस्तो लाग्छ मलाई चाहिँ।
Yeah. I'm so happy हामीले यो कुरा गरिरहेछौँ, because हामी सरकारी सेवाको कुरा गर्दा, हामी हुन्छ नि करियर डेभलपमेन्टको कुरा गर्दा चाहिँ we talk about पढ्ने, the vertical ग्रोथको कुरा गर्छौँ हामी होइन, but we rarely talk about personal managements.
हजुर, Exactly.
मलाई रिसेन्टली त के भनौँ, धेरै पुरानो एउटा इन्टरभ्यू छ विजय कुमार पाण्डेसँग, तुलसी दिवस को इन्टरभ्यू छ।
हजुर
त्यसमा चाहिँ तुलसी दिवसले भनेको कुरा मैले थोरै रिकल गर्न चाहन्छु। It has really inspired me.
हजुर
उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, हामी व्यवस्थापनको कुरा गर्दाखेरि हामी राज्य व्यवस्थापन, अर्थ व्यवस्थापनको कुरा गर्छौँ, राजनीतिक व्यवस्थापनको कुरा गर्छौँ, तर एउटा मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको उसको भावना, समवेदना र अनुभूतिको व्यवस्थापनको हुन्छ र यदि यो व्यवस्थापन राम्रो भएन भने सङ्कट आउन सक्छ भनेर भन्नुहुन्छ कि उहाँले।
हजुर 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 एकदमै
अनि मलाई चाहिँ I think these are more important kinds of व्यवस्थापन होइन, एउटा कुनै पनि व्यक्तिको लागि।
हो हो हो
राज्य व्यवस्थापन, राजनीतिक व्यवस्थापनमा हामी धेरै अल्मलिन्छौँ कि, but then we rarely talk about me time होइन, मेरो आफ्नो, लाइक मैले आफूलाई कसरी व्यवस्थापन गर्ने, बिहान उठेर फिटनेसमा मेरो ध्यान छ कि छैन होइन, मैले आफूलाई इमोसनल्ली फिट बनाएको छु कि छैन, स्ट्रङ बनाएको छ कि छैन, हजुरले भने जस्तै आफ्नो पर्सनल फाइनेन्सेसहरू मैले राम्रोसँग म्यानेज गरेको छु कि छैन भनेर चाहिँ we rarely think about these things.
छैन, एक्ज्याक्टली
अनि I think these are equally important and I think sometimes even more important, because तपाईँको यो कुरा नै क्राइसिसमा भयो भने त तपाईँले अफिसमा गएर डेलिभर पनि त गर्न सक्नु हुँदैन होइन।
exactly सकिँदैन। हो हो
त्यही भएर अहिले हामी चाहिँ वेलबिङको कुरा गरिरहेछौँ सर्भिसमा पनि, रिसेन्टली लास्ट इयरदेखि जुडिसियरीमा पनि जुडिसियल वेलबिङको कुरा गरिरहेछौँ हामीहरू होइन, मेन्टल हेल्थको कुरा गर्दैछौँ।
हजुर
I think I'm so happy we could have this conversation. Thank you so much for bringing it up.
हजुर
So and the third question that I wanted to ask you was, हजुरको यति धेरै डाइभर्स करियर ट्राजेक्ट्री छ, but can you think of a turning point जसले चाहिँ हजुरलाई आजको हरिश चन्द्र सिंह ठकुरी जुन हुनुहुन्छ नि तपाईँ, त्यो सेप गर्नलाई चाहिँ एउटा एकदमै पिभोटल भूमिका निर्वाह गरेको कुनै एउटा त्यस्तो टर्निङ पोइन्ट तपाईँले सम्झिन सक्नुहुन्छ?
हजुर। यसमा म थोरै एउटा टर्निङ पोइन्टकै सन्दर्भमा म हजुरलाई थोरै एउटा सेयर गरेँ।
हस्,
म एउटा साथीलाई सम्झिन चाहन्छु यो समय, यो टर्निङ पोइन्टको कुरा गर्दा, किनभने हामी त अल्टिमेटली अब सरकारी सेवामा कसरी प्रवेश गरियो भने पनि एउटा पाटो आफैमा एउटा टर्निङ पोइन्ट हो नि त।
okay.
सुरुमा Starting ignite गर्ने त कोही न कोही चाहियो नि त होइन।
Yeah, exactly. Yeah.
खासमा म काठमाडौँ चाहिँ मास्टर्स पढ्न आएको। काठमाडौँमा मास्टर्स पढ्न तपाईँको चाहिँ यही नेपाल कमर्स क्याम्पस मिन भवनमा म मास्टर्स जोइन गरेँ। मेरो एउटा सपना थियो काठमाडौँ आउँदा पढ्दा म चाहिँ राष्ट्र ब्याङ्कको अफिसर,
A
masters पढ्छु म फाइनेन्स स्पेसलाइजेसनमा, र म राष्ट्र ब्याङ्कको अफिसरको तयारी गर्छु। मास्टर्स पढिसकेपछि मात्र राष्ट्र ब्याङ्क अफिसर एप्लाई गर्न पाउने, त्यो सोचले काठमाडौँ आएको।
yeah.
आइसकेपछि चाहिँ मेरो के भयो भने म मेरो पुरानो साथी, मेरो चाहिँ त्यति बेला म चाहिँ पिसिएल भन्ने प्रोफिसियन्सी सर्टिफिकेट लेभल इन्टर होइन, सरकारी क्याम्पसै पढेँ म। अनि एकजना त्यो साथीसँग जोसँग म पिसिएल पढ्थेँ, आइएससीसँगै पढ्थेँ, त्यो साथीसँग काठमाडौँमा भेट भयो।
Yeah.
अनि भेट भइसकेपछि त्यो साथीले चाहिँ त्यो साथी चाहिँ अब ब्याचलर सकिसकेपछि मास्टर्स जोइन नगरिकन लोकसेवा तयारी गरेर बसेको रहेछ होइन।
ओके.
उसको नाम कमल पन्थी हो मेरो साथी, उसलाई म एकदमै सम्झिन चाहन्छु अहिले पनि।
Okay.
अनि उसले चाहिँ मलाई भन्यो, ओह तिमी चाहिँ अब तिम्रो सबै कुरा राम्रो छ, तिम्रो इङ्ग्लिस पनि राम्रो छ, बोर्डिङ ब्याकग्राउन्ड पढेको मान्छे, तिमी परराष्ट्र चाहिँ तयारी गर न निजामती सेवा भनेर उसले चाहिँ मलाई सुरुमा उसले चाहिँ अब हामी एउटै घर डेरामा बस्थ्यौँ होइन, एउटै घर डेरामा बस्दाखेरि चाहिँ उसले चाहिँ पछि त्यो साथीसँग भेट भइसकेपछि हामी एउटै घरमा बस्ने यो सँगै एउटै घरमा सँगै बस्यो।
हजुर।
बस्ने क्रममा उसले तयारी गरिरहेको, म चाहिँ मलाई त्यसप्रति थाहा पनि केही छैन, मेरो इन्ट्रेस्ट पनि केही छैन, म टोटल्ली जिरो थिएँ।
हजुर।
अनि उसले चाहिँ पढ्दै गर्दा चाहिँ अब उसँग अब दैनिक रूपमा भेटघाट हुने, घुलमिल भइराख्ने कुरामा उसले सेयर गर्ने। अनि उसले त्यो भनिसकेपछि अब के होला यो निजामती लोकसेवा भन्ने मलाई केही पनि थाहा थिएन खासमा, इनफ्याक्ट भन्दा होइन त्यो बेलासम्म। अनि उसले त्यो भनिसकेपछि मलाई खै होला र के हो खै कसो हो भन्ने त केही खास आइडिया नै थिएन। अनि उसले भनिसकेपछि उसले मलाई धेरै नै खासमा फोर्स गर्यो कि खासमा धेरै नै फोर्स गर्यो।
Yeah.
गरिसकेपछि त्यो बेलामा परराष्ट्रमा विज्ञापन एउटा तपाईँको चाहिँ माग्यो नासुमा।
Okay.
अनि त्यही टाइममा उसले मलाई यति धेरै फोर्स गर्यो कि खासमा मेरो फर्म भर्नलाई चाहिँ उसले मलाई बोकेर लगेको छ कि मेरो फर्म भर्न म चाहिँ खासै इच्छा नै थिएन, म चाहिँ मास्टर सक्छु र म चाहिँ राष्ट्र ब्याङ्कको अफिसर तयारी गर्छु भनेर चाहिँ त्यो सोचले बसेको मान्छे, मलाई त्यति मात्र थाहा थियो, अरू केही थाहा थिएन।
Yeah.
अनि उसले मलाई चाहिँ जबरजस्ती नै त्यो फर्म भर्न सायद लास्ट लास्ट म्याच थियो, धेरै टाइम थिएन। अनि एक दिन चाहिँ उसले मलाई अलिकता भनौँ न जिद्दी नै गरेर मलाई लिएरै गयो लोकसेवाको दरखास्त केन्द्रमा बोकेर लग्यो मलाई उसले, र मेरो फर्म भराइदियो उसले होइन। अनि फर्म भराइदियो। अनि त्यो फर्म भर्ने क्रममा लक्कीली त्यही वर्ष उसको चाहिँ त्यो वर्ष ऊ चाहिँ लिखितमा नाम निस्क्यो उसको सुब्बामै। निस्किसकेपछि मलाई नि के भयो भने ए भनेपछि नाम निकाल्यो साथीले भनेपछि म पनि सक्छु होला भन्ने खालको भनौँ न एक खालको आँट पनि आयो, ऊ पछि सिफारिस पनि भयो। अनि त्यो फर्म भरिसकेपछि अनि मलाई चाहिँ त्यो भनौँ न ए ल ठिकै छ त भनेर अनि उसले चाहिँ मलाई सबै अब त्यो भनौँ न गाइड गर्यो, पढ्ने कुरा कसरी के पढ्ने यताउता बुक्स सबै कुराहरूमा। अनि उसँग त आइडिया थियो त सेयर गर्यो मलाई सबै गर्यो। अनि त्यसरी चाहिँ अनि लकिली त्यो वर्ष तयारीमा मेरो चाहिँ परराष्ट्रमा नामै निस्कियो होइन, नासुमा सिफारिस नै भइयो। अनि त्यसरी म एउटा सोचले आएको मान्छे, त्यसपछि निजामती सेवामा म प्रवेश गरेँ कि भनौँ न। भनेको मेरो सोच भनेको त राष्ट्र ब्याङ्कको यतापट्टिको सर्भिस थियो खासमा। निजामतीमा त्यहाँ ट्याक्कै त्यसलाई मलाई ट्याक्कै युटर्न गराएर अनि राष्ट्र ब्याङ्कबाट म चाहिँ टोटल्ली अब यता निजामती सेवामा प्रवेश गरेँ। निजामतीमा प्रवेश गरिसकेपछि म त राष्ट्र ब्याङ्कको च्याप्टर मेरो क्लोज भयो।
Close भयो।
त्यसपछिको म त राष्ट्र ब्याङ्कको न एउटा एक्जाम पनि एटेम्प गर्न चाहिँ म चाहिँ गरिनँ भनौँ न, म यतैपट्टि नै भुलेँ, यतैपट्टि नै लागेँ। अनि यसरी नै चाहिँ मेरो करियर चाहिँ ठ्याक्कै युटर्न भएर भनौँ न, you turning point चाहिँ आएर म यसरी चाहिँ निजामतीमा छिरेँ।
Yeah.
अल्टिमेटली अब अहिले यहाँ छु भनौँ होइन।
अनि ultimately we are having this conversation.
हजुर,
अहिले हाम्रो कमल पन्थी सर कता हुनुहुन्छ?
अहिले निजामती सेवामा अफिसर हुनुहुन्छ उहाँ चाहिँ,
हजुर,
अहिले काठमाडौँमै हुनुहुन्छ।
उहाँसँग अहिले पनि भेटघाट हुन्छ हजुर?
हुन्छ, एकदम फ्रिक्वेन्टली भेट भइरहेको हुन्छ।
कस्तो लाग्छ कमल सरलाई हजुरको अहिलेको करियर हेर्दाखेरि, करियर पाथ जसरी बढ्यो नि, के के कुरा हुन्छ हजुरहरूको?
हजुर, होइन एकदमै हामी त धेरै एकदम मिल्ने साथी हो मेरो ऊ होइन। अनि हरेक कुराहरू सेयर हुने साथी हो। अनि खासमा भनौँ मेरो लागि एउटा निजामतीको गुरु भन्छ नि, एउटा सुरुमा इग्नाइट गर्ने त्यो एउटा गाइड गर्ने मान्छे नै ऊ हो नि त मेरो लागि त। त्यसपछि त्यो कारणले म उसँग सधैँ कृतज्ञ नै हुन्छु। हामी अनि हाम्रो चाहिँ एकदमै कुरा भइरहेको हुन्छ, हरेक कुरा दुःख सुख सबै कुराहरू सेयर भइरहेको हुने त्यस्तो खालको साथी हो। फ्रिक्वेन्टली भेट भइरहेको हुन्छ, सेयर भइरहेको हुन्छ, प्रशासनिक कुराहरू यी कुराहरू पनि बेलामा हाम्रो छलफल भइरहेको हुन्छ। एकदमै
कमल सरले नै परिकल्पना चाहिँ गर्नुभएको थिएन होला, परराष्ट्रमा नासुमा छिर्नु भएको, अहिले विद्युत प्राधिकरणको दशौं तहमा हुनुहुन्छ।
एक्ज्याक्ट थिएन, एक्ज्याक्टली थिएन। ऊ पनि एकदम सरप्राइज हुन्छ मेरो सबै ट्रेजेडी देखेर, तिमी त भन्ने खालको चाहिँ उसले एक खालको चाहिँ यो कुरा भइरहेको छ उसँग भेट्दाखेरि। जस म उसलाई एकदमै सम्झिन्छु एक हिसाबले, एउटा गुरु नै मान्छु म उसलाई चाहिँ मेरो चाहिँ करियरको हिसाबमा।
Okay. Okay, great sir. I'm really happy हामीले आजको यो एपिसोडमा चाहिँ यति धेरै फरक फरक विषयमा चाहिँ कुरा गर्ने मौका पायौँ।
हजुर
अब सो एउटा मेसेज चाहिँ हजुरले दिनैपर्छ हाम्रो अडियन्सलाई जसले चाहिँ सुनिराख्नु भएको छ and they are thinking about के गरौँ कसो गरौँ होइन, लोकसेवाभित्र प्रवेश गरिसकेपछि त मैले चेन्ज गर्न पाउँदिनँ कि आफ्नो करियर पाथहरू, त्यहीँभित्र अड्किन्छु कि त्यहाँको माहौल नै त्यस्तो हुन्छ कि अथवा I will be institutionalize भन्ने उहाँहरूलाई लागेको हुनसक्छ।
हजुर हजुर
Any message to someone about exploring लोकसेवा, सरकारी सेवा अरू संस्थानको जागिरहरू?
हजुर। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, अब यो खासमा हामी सरकारी सेवामा प्रवेश गर्ने क्रममा हामी चाहिँ के कुरा क्लियर हुनुपर्छ, हामी चाहिँ खासमा सर्भिसको लागि छिर्दैछौँ, पब्लिकको सर्भिसको लागि छिर्दैछौँ। सबभन्दा पहिलो कुरा त त्यो सम्झिनु पऱ्यो हामीले, होइन? अब हामी चाहिँ पब्लिक सर्भिस डेलिभरी गर्ने मेकानिजम हो नि त, होइन? ब्युरोक्रेसी भनेको अल्टिमेटली त्यही हो नि, गभर्मेन्टको एउटा अर्गान हो जसले चाहिँ पब्लिकलाई सर्भिस डेलिभर गर्छ, पोलिसीलाई इम्प्लिमेन्ट गर्छ, होइन? अनि जब सरकारी सेवामा प्रवेश गरिसकेपछि भनौँ न, तपाईँमा त्यो खालको क्षमता, आफूमा त्यो खालको चाहिँ नलेज स्किल छ भने एउटै कुरामा बाँधिएरै बस्नुपर्छ भन्ने छैन। तपाईँले विभिन्न हिसाबले एक्सप्लोर गर्न सक्नुहुन्छ। अब इक्जाम्पलको रूपमा म आफैलाई पनि हेर्न सक्नुहुन्छ, होइन? यो कम्फर्ट जोनमा बसियो भने प्रगति पनि कमै हुन्छ। कम्फर्ट जोनबाट उठ्न सकियो भने चाहिँ आफ्नो खासमा अल्टिमेटली के हो भने यो तपाईँ के हो त, होइन? तपाईँको आफ्नो के हो त भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। कहिलेकाहीँ आफूलाई मारेर, आफ्नो मन मारेर कुनै एउटा सर्भिसमा लिमिटेडै भएर बस्नुपर्छ भन्ने पनि हुँदैन।
Yeah.
तपाईँले एक्सप्लोर गर्ने, तपाईँले अपर्च्युनिटी पाउनुहुन्छ भने ग्र्याब गर्दै जाने हो। तपाईँ एउटै सर्भिसमै लिमिटेड भएर त्यसैमा कम्फर्ट जोनमै बस्यो भने चाहिँ भोलि चाहिँ त्यो रिस्क लिन नसक्ने बित्तिकै त्यो सधैँभरि एउटा चाहिँ आफूलाई भनौँ न पछिलाई भन्नलाई एउटा पछुतो जस्तो मान्ने खालको पनि हुनसक्छ। त्यही भएर तपाईँसँग क्षमता छ, तपाईँसँग त्यो खालको हुटुटी छ भने चाहिँ एक्सप्लोर गर्दै जान सक्नुहुन्छ। आफ्नो इन्ट्रेस्ट के हो मुख्य कुरा त्यो चाहिँ एउटा चाहिँ चिन्नु पर्दछ। जस्तै एउटा यही सन्दर्भमा एउटा चाहिँ किताब सम्झिन्छु क्या, यो the Paulo कोइलोको the alchemist भन्ने किताब, होइन? त्यहाँ छ नि, तपाईँ को हो, तपाईँ हो होइन, के को लागि तपाईँ हुनुहुन्छ भनेर, होइन, what you are made for भन्छ नि, त्यो कुरा चाहिँ मैले चिन्न सक्नुभयो भने चाहिँ तपाईँको एउटा डेस्टिनी हुन्छ, त्यो डेस्टिनी पर्स्युट गर्न सक्नुहुन्छ र त्यो आफ्नो डेस्टिनी पर्स्युट गर्यो भने सक्सेस नै त्यही हो। तपाईँ जहाँ खुसी हुनुहुन्छ, सन्तोष हुनुहुन्छ, त्यही नै तपाईँको सक्सेस लाइफ हो नि त। त्यही भएर एक्सप्लोर गर्ने कुरामा चाहिँ हिचकिचाउनु पर्दैन। त्यसमा चाहिँ त्यो कुराहरूमा एक्सप्लोर गर्दै जाने भेटिन्छ भने लाइफ भनेर त एउटा बगेको नदी जस्तो हुनुपर्छ न कि एउटा ताल जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले चाहिँ म चाहिँ यो कुरामा चाहिँ उहाँहरूलाई चाहिँ यदि त्यस्तो चाहिँ उहाँहरूलाई छ भने त्यो कुरामा चाहिँ उहाँहरूले एक्सप्लोर गरेर आफ्नो चाहिँ करियरको हिसाबमा चाहिँ डाइभर्स तरिकाले लान सक्नुहुन्छ। आफ्नो चाहिँ जुन छ भित्र जुनुन छ एउटा, त्यो हिसाबमा चाहिँ आफ्नो करियर पाथलाई चाहिँ लान सक्नुहुन्छ भन्ने चाहिँ म चाहिँ त्यो खालको चाहिँ उहाँहरूलाई सुझाव दिन चाहन्छु।
एउटा पोखरी बनेर थुनिएर बस्ने होइन कि बग्नु पर्यो।
हो, होइन, यसो हो। फेरि त्यसमा पनि दुईवटा कुरा छ। तपाईँ खासमा त्यो पोखरी बनिराख्ने भनेको अर्थ चाहिँ कस्तो नि, अब एउटा कुनै एउटा सेवा समूहमा फिक्स भएर त्यसैलाई नै करियर पाथ बनाउनु भयो भने स्पेसलाइजेसन चाहिँ हुन्छ है त्यो विषयमा। फेरि त्यो कतिपयलाई फेरि त्यसैमा नै रमाउन सक्ने, तपाईँ अल्टिमेटली के तपाईँ केमा रमाउनुहुन्छ अल्टिमेटली?
होइन सर, पोखरी भन्नाले जस्तै म एउटै अड्डा बसिरहेको छु, म त्यो एउटै विभागमा काम गरिरहेको छु, त्यही नै बसिराख्नु पनि त एक हिसाबले त राम्रो पनि त होइन नि। अलिकति सरुवा लिनु पऱ्यो, अलिकति च्यालेन्जेसहरू बियर गर्नु पऱ्यो एउटै सेवाभित्र बस्दाखेरि पनि, होइन?
हजुर,
मन्त्रालयमा मात्रै बस्ने नबसिकन मन्त्रालयबाट एउटा अर्को कार्यालयमा जाने, अर्को विभागमा जाने, एक्सप्लोर गर्ने, त्यति गरिसकेपछि त संस्थाको बारेमा पनि नलेज बढ्छ, होइन?
एक्ज्याक्टली हो, त्यो चाहिँ हो। किनभने जस्तै हामी भन्छौँ नि, मान्छे पनि जति माइग्रेसन भयो उति मान्छेमा नलेज बिल्डअप हुँदै जान्छ कि, मान्छेमा उति चाहिँ एडभान्स हुँदै जान्छ भन्छ कि। माइग्रेटेड कम्युनिटीमा बढी त्यो देखिन्छ कि, डेभलपमेन्टको एक्सपेक्ट हामी कुरा गऱ्यौँ भने जुन ठाउँमा बढी माइग्रेसन छ त्यहाँ डेभलपमेन्टको पेस पनि बढी हुन्छ भन्छ क्या। त्यसरी मान्छेमा पनि जति मोमेन्टम बढी हुन्छ, जति मुभमेन्ट बढी हुन्छ, त्यो खालको स्किलहरू, डाइभर्स स्किल, नलेज, त्यो खालको अनुभव अनुभूतिहरू पनि मान्छेलाई सँगाल्छ, त्यो खालको आफ्नो पर्सनल हो, त्यो खालको हो।
प्लस त्यो क्ल्यारिटी पनि आउँछ, होइन? म के को लागि रहेछु त? अघि हजुरले अल्केमिस्टको उदाहरण दिनुभयो नि, म को हुँ त, म के को लागि बनेको हो, म किन यहाँ छु, होइन?
हजुर, हो,
अहिलेको उदाहरण दिँदाखेरि many of my friends who are in the service, विभिन्न सर्भिसमा हुनुहुन्छ, हामी कुरा गर्छौँ कि सर म चाहिँ यो क्ल्यारिटी भन्ने बारम्बार म रिपिट गर्छु होइन यो पडकास्टमा पनि, तपाईँ क्लियर हुनुहुन्थ्यो, तपाईँ क्लियर हुनुहुन्थेन, किनभने म एउटा समयमा म आफै पनि त्यो विषयबाट सफर गरेको छु।
हजुर हजुर,
अनि हामी we sit for hours and hours and talk about this matter of clarity.
हो,
अनि हामी सबैजनाले के कुरामा एग्री गर्छौँ भन्दाखेरि क्ल्यारिटी नभएसम्म चाहिँ एक्सप्लोर चाहिँ गरिरहनुपर्छ, होइन?
Exactly,
Let's keep exploring until and unless we don't gain that clarity. नत्र एउटै ठाउँमा बस्यो भने त कसरी क्लियर भइन्छ र, होइन सर?
एक्ज्याक्टली, एकदमै सही कुरा सरले जोड्नुभयो। मलाई पनि ठ्याक्कै त्यो कुरा लागेको। जब तपाईँहरूले अप्सन नै एक्सप्लोर गर्नुहुन्न भने त तपाईँलाई खास के हो त होइन, तपाईँ के को लागि हो भन्ने नै थाहा हुँदैन नि त। जब विभिन्न अप्सनहरू देखिसकेपछि, एक्सप्लोर गरिसकेपछि मेरो लागि यो ठिक छ अप्सन, त म चाहिँ I made for this भन्ने हुन्छ नि, कुनै एउटा चाहिँ सर्भिसमा होस् अथवा जेसुकैमा होस् न, होइन? त्यो चाहिँ खासमा एक्सप्लोर गरेपछि बल्ल थाहा हुन्छ कि त्यो एक्सप्लोर नगर्दासम्म त आफू एउटा मात्र हुन्छ, थाहै हुँदैन नि त। त्यो खालको अपर्च्युनिटी तपाईँले पाउनु नै हुँदैन भनेपछि त त्यो एक्सप्लोर गर्नु नहुँदा थाहा आफूलाई ट्र्याप गरियो नि त त्यसैमा।
हो, एक्ज्याक्टली।
अन्त विभिन्न अप्सनमा एक्सप्लोर गरिसकेपछि ल यो चाहिँ मेरो लागि बेस्ट फिट छ भनेर चाहिँ त्यो चुज गर्नको लागि पनि एक्सप्लोर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, त्यही भएर खोलासरी बग्नु पर्यो।
एक्ज्याक्टली हो, बग्दै जाँदा चाहिँ तपाईँको लाइफमा विभिन्न चाहिँ तपाईँको चाहिँ होइन इभेन्ट्सहरू हुन्छ होइन, यसरी चाहिँ अपर्च्युनिटीहरू आइरहेको हुन्छ। अनि त्यसलाई मेरो लागि बेस्ट यो रहेछ भनेर चाहिँ तपाईँले त्यति बेला होइन त्यो आइडेन्टिफाई गर्न सक्नुहुन्छ र त्यसमा तपाईँको चाहिँ आफ्नो भनौँ न एउटा ट्र्याजेक्टरी बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Great, thank you Harish sir so much for this wonderful conversation. तपाईँलाई धेरै धेरै धन्यवाद। आज शनिबारको दिन हामी सुट गर्दैछौँ बिहान, आफ्नो परिवारसँग समय नबिताइकन हामी दुवैजना हामी यहाँ बसेर कन्भर्सेसन गर्दैछौँ।
हजुर हजुर हजुर,
But I'm really happy, हामीले एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ कुरा गर्न मौका पायौँ। So thank you so much for being here.
सरलाई पनि धेरै धेरै धन्यवाद छ सर। मलाई पनि मेरो आफ्नो सानातिना अनुभूतिहरू होइन, जे जति आफ्नो छ त्यो अनुभूति सेयर गर्ने मौका दिनुभयो। यही अनुभूति अनुभव सेयर गर्दा यो कसैको लागि मोटिभेसन हुनसक्छ, कसैको लागि एउटा एकैजना मान्छेमा लागि मात्र मोटिभेसन भन्दा पनि यो पनि ठुलो कुरा हो होइन। यो आफ्नो कुरा सेयर गरिरहेको कतिपयलाई मोटिभेसन पनि हुन्छ यो कुराहरूले। यसरी चाहिँ सेयर गर्न जुन यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो हजुरले, यसको लागि पनि यहाँहरूप्रति म धेरै धेरै कृतज्ञ छु, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। Thank you.
Thank you so much sir again. Okay, so we have come to the end of our episode today. तपाईँहरूलाई आजको हाम्रो एपिसोड सुनेर कस्तो लाग्यो, खास गरी हरिश सरको करियर ट्राजेक्ट्रीको बारेमा थाहा पाउँदा, सुन्दा अनि अलिअलि उहाँकै शब्दहरूबाट अनुभव गर्न पाउँदाखेरि चाहिँ कस्तो लाग्यो? Please let us know in the comment section. कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, we love reading your comments. अनि सधैँ जसो हाम्रो वर्कलाई सपोर्ट गर्न सक्नुहुन्छ, त्यसको लागि please press the subscribe button which is here in the screen. अनि नोटिफिकेसन प्राप्त गर्नको लागि चाहिँ बेल आइकनमा प्रेस गरिदिनु होला। अनि यस्तै एपिसोड सुनिराख्नको लागि, महत्त्वपूर्ण कन्भर्सेसन सुनिराख्नको लागि stay tuned to Nice Talks. Thank you so much.